आज सुनबाट बनाएर डान्स कसरी बनाउने सिकाउनु होला मौसमजी भन्दै हुनुहुँदो रहेछ पुरुष सरले। यसमा हजुरको गीत बनाउने भएपछि डान्स बनाउनुको लागि मिल्छ। त्यो म हजुरलाई एउटा सानो स्याम्पल बनाएर देखाइदिन्छु है त। यसमा फेरि त्यो डान्स बनाउनु भन्दा पनि जुन हजुरले भन्नुभएको कन्टेन्ट चाहिँ एकदम राम्रो देखिनको लागि भिडियो एडिटिङको राम्रो नलेज हुनुपर्छ। अनि यदि हजुर भिडियो एडिटिङकै फिल्डतर्फको हुनुहुन्छ भने चाहिँ राम्रो भिडियो पनि बनाउन सकिन्छ। अब यही एआई कै युज गरेर बनाइएको, यही एआईको टुलहरू युज गरेर बनाइएको कन्टेन्टबाट है त। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यो हर्क साम्पाङ हाम्रो मेयर साहबको इमेजहरूको एउटा रिफरेन्स लिएर हामी न्यानो बनानाबाट यस्तो टाइपको नर्मली देखिन्छ होइन, यो ओपुलेन्ट क्यारेक्टर भन्छ। अब हेर्दा अलिकति प्रिमियम होइन, सिग्मा मेलहरू जस्तो देखिने। अब यस्तो टाइपको कसरी बनाउने भन्ने हजुरहरू आफैले पनि पहिला ट्राई पनि गर्नुभएको छ होला होइन। अनि साथसाथै कसरी बनाउनु भनेर कसैलाई अचम्म पनि लागेको हुनसक्छ, यो कसरी बन्छ होला आफ्नो फोटोलाई अपलोड गरेर युज गरेर पनि यो टाइपको भन्ने पनि लागेको हुनसक्छ। यस्तो टाइपकोहरू हामी एकदमै हेर्दा प्रिमियम टाइपको फोटोहरू बनाउन सक्छौँ आफ्नै फोटोलाई युज गरेर है त। अब एक एउटा दुईवटा हर्क साम्पाङ सरको फोटोलाई हेरौँ। अनि त्यसपछि अब यसमा यो कोरियन लुकको छ होइन। अनि त्यसपछि यस्तै एकैछिन है त, उहाँको पहिला पहिला त धेरै नै बनाउनुहुन्थ्यो। अब यो चाइनिज लुकको छ, चाइनिज यो मेहनत गरेर यसो थाकेर बसेको बेलाको जस्तो। अनि त्यसपछि यो डिटेक्टिभ टाइपको लुकको पनि छ। अनि यो कोरियन एक्टर जस्तो छ, यो म्याट्रिक्स मुभीको एउटा एक्टर जस्तो देखिने लुकको छ होइन। अब यस्तो खालके हामीले बनाउन सक्छौँ आफैलाई आफ्नो फोटोहरू अपलोड गरेर। अब यहाँनिर चाइनिज मार्सल आर्ट आर्टिस्टको रूपमा पनि पोर्ट्रे गरिएको छ। अब यो टाइपको पनि बनाउन एकदमै इजी छ। यो सबै बनाइएको न्यानो बनानाकै थ्रुबाट बनाइएको। अब यसमा कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो फोटो अपलोड गरिसकेपछि इमेजिन के गर्ने भन्ने कुरा हो क्या। हजुरले इमेजिन के गर्नुहुन्छ, अब त्यो इमेजिनेसनमै भर पर्ने कुरा हो कि कस्तो बन्छ भन्ने कुरा। अब मैले अब के तरिकाले इमेजिन गरेर आफूलाई त्यो देखाउन चाहन्छु त्यही अनुसारको बनाउन मिल्यो। अब यसको लागि जेमिनाईमै जानु पर्यो र न्यानो बनाना युज गर्नु पर्यो है त। अब यो बनाउनको लागि अब यो धेरै अब आफ्नै एउटा कहिलेकाहीँ पोर्टफोलियो जस्तो बनाउनको लागि पनि युज गर्न सकिन्छ। अब त्यसको लागि हजुरको क्रिएट इमेज जुन न्यानो बनाना एक्टिभेट गर्नुहोस् अनि आफ्नो फोटोलाई अपलोड गर्नुहोस्। आफ्नो फोटो अपलोड गर्दा अब फुल बडी युज गरे पनि हुन्छ या नभए पनि पासपोर्ट साइजको फोटो तर अलि फेस क्लियर देखिएको, सकेसम्म जति राम्रो हजुरको फोटो भयो त्यति राम्रो नै यसले के गरिदिन्छ भने आफ्नो इमेज त्यति राम्रो तरिकाले पोर्ट्रे गराउँछ कि। जस्तै मैले चाहिँ यहाँनिर सलमान खानको इमेज छ मसित, सलमान खानको यो पासपोर्ट साइजको टाइपको फोटो छ मिडियम सर्टको। अब यो फोटोलाई युज गरेर अब यसलाई उसलाई कस्तो तरिकाले देखाउने भन्ने कुरा अब हाम्रो आफ्नो इमेजिनेसन हो। अब सलमान खान एक्सन हिरो भने अब एक्सन हिरो जस्तो एउटा एक्सन मुभी सिन एउटा मुभीको बारेमा पनि भन्न सकिन्छ। जस्तै अब मैले कुनै मुभी एक्सन मुभी हलिउड टाइपको कुन चाहिँ एकदम बढी फेमस छ है त। अब जस्तै यतिकै पनि अनि त्यसपछि portrait him as Hollywood action star अनि त्यसपछि आएर हलिउड एक्सन स्टार जस्तो देखियोस् भनेर मैले भने होइन। त्यही अनुसारको यसले इमेज बनाइदिन्छ। आफ्नो फोटो अपलोड गर्नुहोस् अनि त्यो अनुसारले बनाउनु। या कहिलेकाहीँ अब कुनै एउटा प्रिमियम टाइपको कुनै लग्जरी गाडीमा चढेर चलाइराखेको या फेरारीको साइडमा बसेको या चाहिँ अब न्युयोर्कको सिटीमा हिँडेको त्यो अनुसारले बनाउन सकियो होइन। जुन तरिकाले पनि हामीले यहाँ उसलाई एउटा फोटो अपलोड गरेर बनाउन चाहिँ सक्छौँ है त। अब यस्तो तरिकाको उसले बनाइदिन्छ है, हेर्दाखेरि हलिउड एक्टर जस्तो। अब यसमा हजुरले इमेजिनेसन गर्दाखेरि कस्तो तरिकाले इमेजिनेसन गर्नुहुन्छ? अब यसलाई यसो हेर्दाखेरि अब ऱ्याम्बो जसरी ऱ्याम्बो मुभीको टाइपको चाहिँ ऊ घर त्यसमा अफगानिस्तानको वारको अनुसारले गर भन्दा नि हुन्छ, नभए पनि एउटा युएस आर्मी जुन चाहिँ ब्याटल फिल्डमा छ, अफगानिस्तानमा छ, त्यो अनुसारले पोर्ट्रे गर भन्यो भने नि त्यो अनुसारले बनाइदिन्छ है। अब जस्तै आर्मी अब अफगानिस्तानमा चाहिँ भएको तरिकाले बनाइदियो नि त भनेर मैले उसलाई चाहिँ अमेरिकन आर्मीको लुकमा लिएर आइज भन्यो भने त्यसरी हजुरहरूले विभिन्न तरिकाले ट्राई गर्न सक्नुहुन्छ है त। अब यो तरिकाको चाहिँ उसलाई बनाइदिएको छ, सलमान खानलाई अमेरिकन आर्मीको लुकमा चाहिँ बनाइदिएको छ है त। अब यसरी नै हजुर।
मौसम सर, यसमा मैले मेरो क्विक एउटा क्वेसन हालिहालेँ है, मेरो हिजोको क्वेरी। यसलाई 16x9मा आउटपुट कसरी गर्ने सर?
16x9 छ भने हजुरको यो फोटो जुन आएको छ, अब यो फोटो कहिलेकाहीँ हजुरको 16x9मा छैन भने 16x9मा यसले बनाउनै सक्दैन, बिगारेको बिगारे गर्छ। यदि हजुरको फर्स्ट इमेज चाहिँ 16:9मा हुनुपर्छ अनि सुरुको इमेज चाहिँ 16:9मा छ भने त्यो इस्यु चाहिँ नर्मली आउँदैन है सर। त हजुरको समस्या त्यही भएको।
हो, ओके। सो यसलाई कुनै हालतमा नि यसलाई 16x9 गर्न सक्दैन होइन, न्यानो बनानाले?
यसले चाहिँ बनाइदिँदै बनाइदिन्न, बिगारेको बिगारै गर्छ, 16:9 बनाउनै खोज्छ सक्दैन।
ओके। ओके।
अब यसमा हजुरको नर्मल्ली लास्ट टाइम एउटा दुईवटा भाइरल पोस्टहरू पनि देखेको थिएँ क्या, जस्तो यो डबल एक्सपोजर।
सर,
हजुर भन्नु न।
मैले जुन हाम्रो विस्कबाट क्रिएट गरेकोलाई एडिट गर्नु खोज्दा पनि स्क्वेयरमै आउटपुट गरिदिएको थियो कि सर, एआर 16x9 गर्दाखेरि पनि।
ए हो र, त्यस्तो त नहुनु पर्ने।
मेरो इस्यु आएको नै थियो सर।
त्यसो भए म एउटा फेरि विक्सबाट जेनेरेट गरेर ट्राई गर्छु।
हजुर हजुर, मलाई हुन्छ, कोर्स पछि एकचोटि गरिदिनु।
हुन्छ, म यो पहिला यो काम सक्नु छ, त्यसपछि एकताका एउटा भाइरल डबल एक्सपोजरवाला इमेजहरू एकदमै भाइरल पनि भएको थियो कि, अनि हेर्दाखेरि यो कसरी बनाउने होला भन्ने कुरा पनि हजुरहरूलाई लागेको हुन सक्थ्यो त्यो बेलामा होइन।
Thank you. हुन्छ हुन्छ।
जस्तो यो टाइपको इमेजहरू एकदमै भाइरल भइराखेको थियो। अब यो बनाउन त्यति गाह्रो छैन, यो आर्ट स्टाइल हो। अब यो आर्ट स्टाइलमा दुईटा इमेजलाई ब्लेन्ड गरेर डबल एक्सपोजर गरेको हुन्छ। अनि त्यसपछि त्यसमा हजुरको इमेजिनेसन हो, अब कसरी यसलाई बनाउन चाहनुहुन्छ भनेर। अब पहिलो इमेज त अब हजुरको आफ्नो इमेज त राख्नै पर्यो, अनि इमेज राखिसकेपछि त्यही अनुसारले ब्याकग्राउन्डमा के हुन्छ भनेर डिफाइन गर्दै मात्र नि पुग्छ है त। अब यस्तो खालके हजुरहरूले बनाएर हेर्दाखेरि एकदम पोस्टरहरू, मुभीको पोस्टरहरू बनाउनको लागि पनि एकदमै राम्रो देखिन्छ यो। अनि साथसाथै कहिलेकाहीँ यत्तिकै फेसबुकहरूमा भाइरल कुनै कन्टेन्टहरू बनाउनको लागि पनि राम्रो यसले देखिन्छ है त। अब जस्तो यसको लागि मैले सलमान खानकै फोटो अपलोड गरेर अनि त्यसपछि के भन्छु भन्दाखेरि create double exposure image where he is acting as Hollywood movie action star। अनि त्यसपछि आएर अनि at background there must be New York City हो। अब पहिलो इमेजमा यो आफू हुन पर्यो अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ न्युयोर्क सिटी चाहिँ डबल एक्सपोजरमा हुनु पर्यो भनेर मैले भनेपछि यो दुईटा ट्रान्सपेरेन्ट गरेर डबल एक्सपोजरमा चाहिँ यसले बनाइदिन्छ है त। अब यसको लागि चाहिँ create image in 16:9 ratio full body shot। ल हेर्नु, अब यो चाहिँ हजुरको डबल एक्सपोजर ले यसरी काम गर्छ। अब यो मुभीको पोस्टरहरू बनाउनको लागि पनि हामी डबल एक्सपोजर यस्ता खालके युज गर्न सक्छौँ है त। अब यसमा पछाडिपट्टि अब न्युयोर्क सिटीको भने जस्तै अब यसमा कुनै एक्सन सिनहरू छ या नभए पनि कुनै नेचरहरूको सिन छ। अब त्यसमा जे इमेजिन गर्नुहुन्छ त्यो अनुसारको हजुरहरूले पोस्टरहरू या पोस्टहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यो बनाउन गाह्रो छैन। अनि कहिलेकाहीँ के भइजान्छ भन्दाखेरि हजुरहरूलाई लाग्न सक्छ कि कुनै एउटा सपोज कुनै एउटा इमेज देख्नुभयो अनि त्यो इमेज एकदमै मन पर्यो, अब यो कसरी बनाउने हो भन्ने कुरा हजुरलाई थाहा भएन। सपोज अब एउटा एआई जेनेरेटेड इमेज छ, एउटा पोस्टर टाइपको एउटा कुनै इमेज भनौँ न, पोस्टर टाइपको कुनै इमेज हेर्दा अलिकति भिजुअली अपिलिङ टाइपको भनौँ न। फेरि कुनै पनि राम्रो देखिँदैन त। ल यो नै एउटा राम्रो रहेछ। अब यसलाई नै मैले सेभ गर्नुहोस् होइन, कुनै अनलाइनमा भेट्नुभयो तर यो कसरी बनाउने हो भन्ने कुरामा त्यसको एक्ज्याक्ट प्रम्प्ट भेटिएन, त्यो बेलामा पनि हामी चिन्ता लिनु पर्दैन। त्यसको लागि पनि न्यानो बनानाले नै इजिली हामीलाई हेल्प गरिदिन्छ। अब यसको लागि हजुरले के गर्नुपर्छ भन्दाखेरि अब अपलोड गर्नुहोस् इमेजलाई अपलोड गर्नुहोस् हो। अनि इमेजलाई पहिला न्यानो बनानामा अपलोड गर्नुहोस्, अघि जुन इमेज हामीले अघि डाउनलोड गरेको छौँ। अनि त्यसपछि write visual prompt of this image भनेर भन्नुहोस् होइन। अनि त्यसपछि यो इमेजको भिजुअल प्रम्प्ट लेख्दैन भनेर भन्नुहोस् होइन। अब यो यसको भिजुअल प्रम्प्ट चाहिँ यसले लेखिदिन्छ। अनि लेखिदिइसकेपछि ल अब यसले भिजुअल प्रम्प्ट लेखिदिन्छ हो। अब यो सपोज यो फोटो मलाई मन पर्यो होइन, अब यो फोटो मन पर्यो तर अब यो यही फोटो अनुसारको मेरो पनि आफ्नो बनाउन चाहने मन लाग्यो भने चाहिँ हजुरले यसलाई भिजुअल प्रम्प्ट लेख्दै भन्नुहोस्। अनि त्यसपछि यही माथिको प्रम्प्ट यसले लेखिदिन्छ। अनि यो लेखेको प्रम्प्टलाई चाहिँ एउटा भिजुअल प्रम्प्टको एउटा टेम्प्लेट बनाइदिए भन्नुहोस्। अनि यसले टेम्प्लेट बनाइदिन्छ के, rewrite अब visual prompt as prompt template so that I can use my image. So अब चाहिँ यो इमेज मेरो आफ्नो इमेज युज गर्नको लागि एउटा भिजुअल यो जुन देखेको इमेजको प्रम्प्ट लेख्दै भनेर भने अनि यसलाई फेरि रिराइट गरेर एउटा टेम्प्लेटको रूपमा बनाइदियो नि त भनेर मैले भने हो। अब टेम्प्लेटको रूपमा यसले बनाइदियो भनौँ न, यसले बनाइदिएको छ। अब यो बनाइसकेपछि आफ्नो इमेज अपलोड गरे भयो। अब यो आफ्नो इमेज अपलोड गर्नको लागि अब अघिको जुन न्यानो बनानामा गएर प्रम्प्ट पेस्ट गरिदिनुहोस्। अनि इमेज चाहिँ अब यहाँनिर यो लेडीको थियो, अब प्रम्प्ट पनि लेडी रिलेटेडको छ। अब यसमा दिपिकाको मैले दिपिकाको एउटा इमेजलाई त्यस्तो बनाउन खोजेँ भनौँ न। त्यसको लागि दिपिकाको अलिकति कतै पनि नबिग्रेको इमेज भयो भने सबैभन्दा बेस्ट हुन्छ है त। अब यसको लागि मैले आफ्नो इमेज अपलोड गर्छु, टक्क दिपिकाको इमेज अपलोड गर्छु। ल अब त्यसपछि आएर create image using my uploaded image. अब त्यसपछि यसले एउटा के हेल्प गरिदिन्छ भन्दाखेरि अघिको जुन टेम्प्लेट थियो त्यो टेम्प्लेटलाई मजाले रियुज गर्न सकिन्छ के। हामीले अघि देखेको फोटो जस्तो आफ्नो फोटो युज गरेर अनि यहाँ देखेको जस्तो फोटोहरू जति हामीले अनलाइनमा भेट्छौँ, मैले पनि अब जस्तो अनलाइनमा कुनै फोटो भेटेँ होइन, अब भेटेँ त्यो फोटो चाहिँ एकदमै मनपर्छ, त्यो त मन परेको फोटो मैले अब कसरी यसको प्रम्प्ट त सबै मलाई थाहा हुँदैन, कसरी बनाएको छ भने थाहा हुन्न। अनि त्यो बेलामा चाहिँ मैले गर्ने तरिका भनेको यसरी नै अपलोड गरिदिन्छु। अनि यसरी अपलोड गरिदिन्छु। अहिलेको जुन फोटो थियो कताको अहिलेको जुन यो फोटो भर्खरै मैले भेटेको यो फोटो अपलोड गरिदिन्छु। अनि यसको पहिला प्रम्प्ट लेख भन्छु। अनि प्रम्प्ट लेख किन भन्छु भन्दाखेरि यो फोटो कसरी बनेको छ त भनेर यसको फ्रेम बुझ्न पनि मैले लेख्न लगाउँछु यसलाई।
अनि त्यसपछि यो पुरै फ्रेम बुझिसकेपछि अनि एउटा यसको टेम्प्लेट लेखिदिएँ नि त भनेर भन्छु। अनि टेम्प्लेट लेखिदिइसकेपछि अनि म न्यानो बनानामा जान्छु। न्यानो बनानामा गइसकेपछि न्यानो बनानामा गएर अनि मेरो आफ्नो फोटो हो, कसको फोटो बनाउन चाहने हो त्यो फोटो युज गर्यो अनि यो टेम्प्लेट युज गर्यो होइन। टेम्प्लेट युज गरेपछि ल हेर्नु दिपिकालाई कति राम्रो बनाइदियो। अब यस्तो तरिकाको चाहिँ हामीले आफ्नै इमेजहरू युज गरेर अनलाइनमा कुनै एकदमै भिजुअल्ली एकदमै अपिलिङ एकदमै बवाले इमेज देख्यौँ भने चाहिँ त्यसलाई मजाले आफ्नो फोटोहरू पनि बनाउन सकिन्छ है त। अब यस्ता हरेकको प्रम्प्ट आफूलाई थाहा हुन्छ भन्ने नि हुन्न। अब को को क्रिएटरले बनाएको हुन्छ, उसको दिमागमा के चल्या हुन्छ, हामीले त्यो क्रिएटरको दिमाग क्याच गर्न पनि सक्दैनौँ नि त। अनि त्यो बेलामा चाहिँ युज गर्ने तरिका भनेको उसैको आइडिया लिने हो, उसको पुरै कपी त भएन होइन, उसैको पुरै कपी चाहिँ हुँदैन, त्यही भएर कपिराइट लाग्दैन कि। अब यहाँनिर त दिपिकाको अनुहार युज भएछ, अब यो कपिराइट त हुने नै भइहाल्यो। तर आफ्नो इमेज युज गर्दाखेरि अब यहाँनिरको उसको एउटा इमेज छ, अनि यो इमेजबाट हामीले आइडियाहरू चाहिँ मजाले लिन सक्छौँ, यसरी पनि मजाले बनाउन सक्छौँ है त। अब यो पनि हाम्रो अहिले एकदमै युजफुल हो, यो अहिले युजमा ल्याउन सकिन्छ कन्टेन्ट क्रिएसनको पार्टमा। र अब यो चाहिँ यसलाई हामी ओपुलेन्ट पोर्ट्रेट भन्छ, यो खालके स्टाइललाई चाहिँ ओपुलेन्ट पोर्ट्रेटमा यसरी नै हजुरहरूले विभिन्न आफ्नै पोर्ट्रेटहरू बनाउने। अनि त्यसपछि आएर अब चाहिँ हामी के गर्छौँ भने आफ्नै प्रडक्टहरूको पनि प्रिमियम टाइपको एडहरू कसरी बनाउने त भन्ने कुराहरू हेर्छौँ है त। जस्तै यदि हामीले कुनै पनि एउटा सुजको एड देख्यौँ होइन, सुजको एड हामी हेर्छौँ। अब सुजको एड हामी हेऱ्यौँ, जस्तो अब यो एड देखेको छौँ, यो एड त ठिकै छ, हेर्दा त्यस्तो साह्रो भिजुअली अपिलिङ पनि छैन। अब यो एडहरू पनि यो एकदमै भिजुअली अपिलिङ छ, हेर्दा एकदमै राम्रो देखिएको छ हो। अब यस्तै एडहरू हामीले देख्छौँ, अनलाइनमा देख्छौँ, इभन यो एड देख्छौँ, यो एडहरू देख्दाखेरि एकदम भिजुअली अपिलिङ छ। तर अब यो एडहरू बनाउनको लागि यत्तिकै बन्दैन। इभन हजुरले कानबाको टेम्प्लेटबाट पनि यो लेभलको बनाउन सकिन्न, आफ्नो प्रडक्टलाई राखेर यो लेभलको बनाउन एकदमै गाह्रो हुन्छ। फोटोसप एकदमै राम्रो चलाउने हुनुपर्छ यो लेभलको एडहरू बनाउनको लागि। अनि फोटोसपमा अब 3 महिना 6 महिना अब त्यो एकदमै जति प्र्याक्टिस गर्यो त्यति नै स्किल बिल्डअप हुँदै जाने हो, त्यति नै राम्रो हामी एडहरू बनाउँदै जाने। तर अब हजुरले डिजिटल मार्केटिङ एजेन्सी चलाउँदै हुनुहुन्छ अनि साथसाथै आफ्नै बिजनेस पनि रन गरिराख्नुपर्छ। सपोज आफ्नो बिजनेस कसरी रन गरिराख्नुपर्छ, मलाई कुनै एडहरू बनाउनु पर्नेछ मेरै प्रडक्टहरूको, अब त्यसको लागि मैले खर्च नगरिकन एआईकै टुलबाट कसरी बनाउने भन्ने कुरा एउटा पाटो भइहाल्यो। अर्को पाटो भनेको जस्तो डिजिटल मार्केटिङ एजेन्सी रन गरिराख्नु भएको छ, अब डिजिटल मार्केटिङ एजेन्सीमा त जति धेरै क्लाइन्टलाई हामीले आफ्नो एडहरू बनाएर दिन सक्यो, जति फास्ट दिन सक्यो क्लाइन्ट पनि खुसी हुन्छ, अनि त्यही पनि एकदमै राम्रो बनाएर दिनुपर्छ फेरि उनीहरूलाई। अनि त्यसपछि जति छिटो काम निकाल्न सक्यो त्यति राम्रो। अब यो लेभलको एड जति बनाउनको लागि त अब हजुरको 50-60वटा क्लाइन्ट छ र डेली 1 घन्टा फेसबुक पोस्ट गरिराख्नु पर्ने छ भने त यो लेभलको एड बनाएर त हजुरको यो एकजनाले नै 2-3 घन्टा लगाइदिन्छ, अनि त्यो गर्दाखेरि हजुरको भयङ्कर खर्च जान्छ। तर अब एकजना मात्र कर्मचारी या चाहिँ इम्प्लोइले पनि यो लेभलको एडहरू इजिली बनाइदिन्छ, एकजनाले नै एउटा कम्पनीको ग्राफिक्स पार्टहरू इजिली सल्टाइदिन्छ भनौँ न। अब सामान्य रूपको एडहरू बनाउनको लागि कुनै टेन्सन लिनु पर्दैन है त। अब यसको लागि दुईटा मेथड छ। एउटा हजुरले अर्कैको यही इमेजकोबाट पनि एउटा इन्सपायर भएर कपी गर्न पनि मिल्छ, एउटा यो एडै पुरै कपी गरिदिन पनि मिल्छ। तर कपी गरे पनि उसको केही पनि रहँदैन, उसको कलर प्यालेट पनि रहँदैन, उसको टेक्स्ट फन्टहरू पनि रहँदैन, उसको जुत्ता पनि रहँदैन, प्रडक्ट आफ्नै हुन्छ, सबै कुरा आफ्नो हुन्छ, कपिराइट अर्काको लाग्दैन कि इन्सपायर मात्र हुने, उसकोबाट एउटा आइडिया लिने भनौँ न, जहिले पनि काम गर्दा एउटा तरिका यो हुन्छ। अर्को तरिका भनेको चाहिँ आफैले आफ्नो प्रडक्टलाई अपलोड गरेर आफ्नो इमेजिनेसनकै थ्रुबाट के गर्न सकियो, एउटा एड पनि बनाउन मिल्छ है त। अब त्यसको लागि पहिला एउटा इमेजिनेसनवाला म एड बनाउँछु, अनि त्यसपछि एउटा यहीँ इन्सपायर्डवाला एड बनाउँछु है त। अब यहाँनिर यही ग्रुपमै ग्राफिक्स डिजाइनर सरहरू हुनुहुन्छ, ग्राफिक्स डिजाइन गरिराख्ने कम्पनीको थ्रुबाट हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ कि हुनुहुन्न? यसो कमेन्टमा लेखिदिनुहोस् त, ग्राफिक्स डिजाइनहरू गरिराख्ने। कुश सर हुनुहुँदो रहेछ, अरू कोही हुनुहुन्छ? जस्तै अब कुश सरलाई नै मैले यो वाला एउटा ग्राफिक्स बनाइदिनु न, यो एड बनाइदिनु यो टाइपको भने हजुरलाई कति समय लाग्ला यतिको बनाउनको लागि, यतिकै टाइपको बनाउन, मेरो आफ्नो प्रडक्ट छ त्यो बनाउनको लागि ल कति जति लाग्ला यसो हिसाब भन्नु न। यति जति लाग्छ, एउटा एस्टिमेट त हो नि, कहिलेकाहीँ त्योभन्दा बढी लाग्न सक्छ, छोटो लाग्न सक्छ। अब नयाँ चिज देखिया हुन्छ त, पहिलेदेखि काम गरिरहेको चिज छ भने, पहिले आफ्नो माइन्डमा बसेको टेम्प्लेट छ भने त ठ्याक्कै थाहा भइहाल्छ होइन। अब आधी घन्टा भन्नुभयो होइन, त्यो पनि सही हो। अब कसैले त आधी घन्टाभन्दा एक घन्टा पनि लाग्न सक्छ। अब भन्नु न।
क्यानभा प्रोमा यो गर्न खोजेर फ्रस्ट्रेट खाएर छोडिन्छ सर यतिको बनाउन।
एक्ज्याक्टली होइन, यो लेभल त भन्दै भन्दैन, त्यो हेर्ने नै होइन।
अँ,
क्यानभामा गएर यो लेभलको भन्दै भन्दैन होइन। क्यानभा भनेको त जस्तो एउटा बेसिक लेभलको एउटा टेम्प्लेटलाई युज गरेर हल्का टेम्प्लेटको कन्टेन्टहरू एडिट गर्ने मात्र, यो लेभलको त बनाउन सकिँदैन। ल 2 आवर्स अब बेकार होइन।
बेकारमा एक घन्टा वेस्ट हुन्छ।
अब यसलाई हेर्नु, अब कसरी भन्छ भन्ने कुरा म सिकाउँछु। जस्तै अब अहिलेको लागि मसित एउटा सुज हेरौँ है। अब जस्तो सुज चाहिँ अब विदेशी भन्दा पनि गोल्ड स्टार नै हेरौँ, हाम्रो नेपाली गोल्ड स्टार सुज नै हामी एउटा इमेज जेनेरेट गरौँ। यसो हेर्दा गोल्ड स्टारको राम्रो देखिने जुत्ता पनि ल्याउँ न है, साह्रै पत्रो जुत्ता भयो भने राम्रो हुँदैन इमेज बनाउनको लागि। कुन चाहिँ छ त? फोटोहरू पनि कुनै पनि राम्रो रहन्छ क्या हो। ल ठिकै छ, एउटा यहीँबाट ल्याउँ त नि। कुन जुत्ता मन परेछ त मलाई भन्दाखेरि यही जुत्ता लिउँ ल, यो जुत्ता अलिकति मलाई मन पऱ्यो है त। अब यही जुत्तालाई मैले एड बनाउन खोजेँ होइन। अब यहाँनिर रहेछ ल, यो जुत्तालाई मैले एड बनाउन मैले खोजेँ। अब यसलाई मैले हजुरले त्यो इमेज एउटा फोटोबाट क्लिक गर्नुहोस् होइन, आफ्नै मोबाइलबाट यसरी नै अलिकति फोटो खिच्दाखेरि यताउता पारेर के यसो यहाँनिर नर्मली जुत्ताहरू कसरी राख्छ होइन, त्यो अरूहरूले कम्पनीहरूले फोटो जब ग्राफिक्सहरू बनाउनको लागि हो त्यस्तै तरिकाको एउटा फोटोहरू चाहिँ मोबाइलबाट खिच्नुहोस्। अनि एउटा काम के गर्नुपर्छ भन्दाखेरि ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्नुपर्छ है। ब्याकग्राउन्ड रिमुभ गर्नु भएन भने चाहिँ त्यति राम्रो ग्राफिक्स एड चाहिँ देखिन्न। अनि ब्याकग्राउन्ड रिमुभ गरेर कतै पनि जानु परेन, त्यही फोटोलाई अपलोड गरेर अनि रिमुभ ब्याकग्राउन्ड भनेर यही जेमिनाईलाई भन्नुभयो भने जेमिनाईले रिमुभ गरिदिन्छ। अब ल हेर्नुहोस्, अब त्यसपछि मैले यहाँनिर यो जुत्ताको फोटोलाई अपलोड गर्छु। अब यसरी मैले मोबाइलबाटै खिचेको, अनि मोबाइलबाट खिचिसकेको फोटोलाई मैले के भन्छु भन्दाखेरि create graphic ad of this shoe, यो सुजको एउटा ग्राफिक एड चाहिँ बनाइदिएँ भनेर मैले भनेँ। त्यसपछि आएर अनि त्यसपछि सुज विथ अब यसमा केही कुरा टेक्स्ट पनि लेख्दाखेरि त्यो जुत्ताको तुना यस्तो यस्तो भनेको पनि लेखोस् भन्ने सोचेँ अब सपोज। अनि त्यस with labels of its parts हो, अनि त्यसपछि पार्ट्स, अनि त्यसपछि यसमा एउटा चिज त्यो थपेँ। अनि त्यसपछि on the top heading there must be brand name gold star with large फन्टमा हुन पर्यो। अब यसमा हजुरले फन्टको नामहरू बताउन पनि सक्यो है, यो फन्टको हुनुपर्छ, यो कलरको हुनुपर्छ भनेर नि बताउन सक्नुहुन्छ। तर कलर चाहिँ मैले के रेकमेन्ड गर्छु भन्दाखेरि यो जुत्ताकै कलर प्यालेटमै होस् यसको ग्राफिक्स एड भनेर डिफाइन गर्नु होला है। अनि त्यसपछि colour palette must be based on the color of this shoe हो, सुको हुनपर्छ भनेर मैले भने। अनि अहिलेको लागि चाहिँ मैले अब दिमागमा जे जे अब चल्छ, यसमा फोन नम्बर राख्नु पर्यो, 20% डिस्काउन्ट राख्नु पर्यो भने त्यही अनुसारले राख्न सकियो। अनि अहिलेको लागि मैले जम्मा एउटा सिम्पल हेर्दा राम्रै देखिन्छ तर धेरै कन्टेन्टहरू नराखिकन अहिलेको लागि एउटा ब्रान्ड नेम गोल्ड स्टार देखियोस्, अनि त्यसो कलर प्यालेट चाहिँ मेरो जुत्ताकोमा होस् भनेर, अनि लेबलसहित टेक्स्टको लागि चाहिँ लेबलसहित होस् भनेर भने। अब त्यसपछि यसले के गरिदिन्छ भन्दाखेरि यही कलर प्यालेटमै ग्राफिक्स एड चाहिँ यसले बनाइदिन्छ है त। सर लुगा लगाएको नै फोटो छ भने चाहिँ कसरी प्रडक्टको मात्र डिटेल ग्राफिक फोटो बनाउन मिल्छ भन्नुभएको रहेछ। राम्रो क्वेसन, त्यसको नै एन्सर गरिदिन्छु मैले है त, त्यसको पनि म बनाइदिन्छु एकैछिन है त। ल एस्टिमेट गर्दा मेबी 2-3 आवर्स। ल एकदम ल हेरौँ है त। अब यसले बनाएको मैले अरू केही पनि भनेको छैन, जम्मा यति मात्र भन्छु। यो जुत्ताको एउटा फोटो थियो, अनि यसलाई ब्याकग्राउन्ड रिमुभ चाहिँ गरिएको छ, अनि ग्राफिक एड बनाउनको लागि यो चिज मात्र हुनुपर्छ है भनेर भनेको छु। अब हेरौँ कि यसले कस्तो ग्राफिक इमेज चाहिँ यसले क्रिएट गरिदिन्छ। ल हेर्नुहोस्, अब यो ग्राफिक इमेज यतिको बनाउनलाई कति घन्टा लाग्छ? अब यो लेखिदिनुहोस् त, यो ग्राफिक इमेज बनाउनको लागि कति घन्टा लाग्छ यतिको बनाउनलाई? ल कमेन्टमा लेखिदिनुहोस्। ओके, कसैले 30 मिनट्स, कसैले 40 मिनट्स। र अब हामी अब त्यो समय आफ्नो आफ्नो समय अब कतिको त्यसमा डिटेलिङ दिइन्छ होइन, जति हामी बोलेको त्योभन्दा बढी लाग्न सक्छ या कम पनि लाग्न सक्छ, तर एउटा मैले त्यहाँ बनाउन सक्छु भन्ने एउटा हुन्छ नि त आफूलाई। त्यो हामीलाई त जिन्दगी नै लाग्दैन लाग्दैन बनाउनलाई भन्दा अब जिन्दगी त जानै परेन। अब तपाईँ ग्राफिक्स डिजाइनर हुन पनि जरुरत पनि परेन, यो लेभलको एड हामी इजिली बनाउन सक्छौँ। अब यो बनाउनको लागि इमेजिनेसनको मात्र कुरा हो कि मेरो एड कस्तो देखिनुपर्छ त भनेर हजुरले इमेजिन गरे हुन्छ। अब जस्तो यसलाई मैले अझै एउटा दुईवटा एडिट पनि गर्न सक्छु। अब यसको लागि मैले के भन्छु भन्दाखेरि create above ad based on futuristic style. अब स्टाइल पनि मैले यहाँनिर चेन्ज गरेँ है त। अब यो स्टाइल अनि यसको थिम भन्ने हुन्छ, यसको एलिमेन्ट्सहरू एकदमै धेरै हुन्छ। अब त्यो चाहिँ हजुरहरूको यो 5 डेज क्लासमा चाहिँ त्यो कभर हुँदैन, त्यसको लागि मैले त्यही 1 विकभन्दा अलि समथिङको चाहिँ एउटा ग्राफिक्स डिजाइनरहरूलाई मात्र भनौँ न, डिजाइनर साथसाथै उसको लागि मात्र भनेर एउटा छुट्टै एउटा कन्टेन्टहरू तयार गर्दैछु कि त्यसको लागि चाहिँ हुन्छ। तर अहिलेको क्लासले फेरि हजुरहरूको आफ्नो कम्पनी रन गर्दै हुनुहुन्छ भने, साथ आफ्नो बिजनेस रन गर्दै हुनुहुन्छ, पहिलेदेखि डिजाइनर हुनुहुन्छ भने यतिले पनि कभर गर्छ। तर यसमा धेरै कामहरू गर्न सकिन्छ कि अहिलेको समयमा। ल हेर्नु, अब यसमा चाहिँ हजुरको यसमा अझै फ्युचरिस्टिक मैले यसमा चेन्ज गरेँ होइन। अब यो अहिलेको जुन एड थियो यसमा अझै नयाँ चिज यसलाई थपेँ कि अलिकति अझै फ्युचरिस्टिक देखान भने मैले। अब यसपछि मैले अझै यसलाई के पनि भन्छु भन्दाखेरि अनि add cyberpunk futuristic style for this ad हो। अब यो एडको लागि अझै साइबर पङ्क फ्युचरिस्टिक स्टाइलमा देखान त भनेर मैले भने। अब त्यो सबै कुराहरू भनेको यसमा जुन हामी थप्दै जान्छौँ नि, त्यसलाई अझै एडिट गर्दै जान्छौँ नि, त्यो चिज भनेको चाहिँ हजुरको अब पहिलेदेखिबाट काम गर्दै जाँदाखेरिको अब यसमा अझै एलिमेन्ट्सहरू भनौँ न, त्यो पुरानो एक्सपिरियन्स र उसले थपिँदै जाने कुराहरू है त। अब यस्तो तरिकाको हामी एडहरू चाहिँ अहिलेको समयमा हामी डिजाइनरै नभए पनि मजाले बनाउन सक्छौँ है त। अब यो गाह्रो छैन। यसरी नै हजुरहरूको मेन चाहिँ के काम गर्नु पर्यो भने पहिला फोटो खिच्नु पर्यो, अनि फोटो खिचिसकेपछि हो यो फोटो खिच्नु भयो होइन, फोटो खिचिसकेपछि ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो, ब्याकग्राउन्ड रिमुभ गरेपछि फोटो अपलोड गर्नु पर्यो जुत्ताको या कुनै प्रडक्टको, हजुरको के प्रडक्ट हो। अनि त्यसपछि यो अनुसारको यसमा यो चिज हुनुपर्छ टेक्स्टमा। अनि कलर प्यालेट चाहिँ अब मेन कुरा सबैभन्दा समस्या यो ग्राफिक्स डिजाइनरहरूलाई कलर प्यालेटको रहन्छ क्या। यो कलर ब्याकग्राउन्डको कलर र कलर प्यालेट राम्रोसित मिलेन भने सस्तो एड देखिन्छ, सबैभन्दा मेन समस्या त हो। त्यही भएर त्यो सस्तो एड नहुन प्रिमियम एड देखिनको लागि के गर्नु पर्यो, कलर प्यालेटलाई चाहिँ हामीले डिफाइन नगरिकन यसैलाई आफै यहाँ जे जुत्ताको बेसमा छ त्यही अनुसारले बनाइदिएन भनेर भन्नु पर्यो है त। How to add text into ad भन्दै हुनुहुन्छ। धेरै एडिट गरे नि राम्रो नदेखिने सर भन्दै हो, एक्ज्याक्टली कुश सरले एकदम सही भन्नुभयो। जति धेरै एडिट गर्यो त्यति बिग्रिँदै जान्छ है। फेरि यो एक दुईचोटिसम्म ठिकै हो, जति एडिट गर्दै गयो त्यसमा त्यो नयाँ नयाँ लेयर थपिँदै जान्छ अनि बिग्रिँदै जान्छ है त।
एकदम सही भन्नुभयो। त्यही भएर मैले धेरै एडिट गर्न खोज्दिनँ कि एउटा इमेजलाई एकचोटि मात्र काम गरेर हुन्छ। हजुरहरूलाई सिकाउँदाखेरि यस्तो यस्तो हुन्छ है, यस्तो गर्न सकिन्छ भनेर मात्र हो। How to add text into this ad in different के भन्नुभएको छ भने डिफ्रेन्ट पोजिसन भन्दै हुनुहुन्छ है त। अब यसमा हजुरले टेक्स्ट पनि एड गर्न मिल्छ। अब जस्तै add 20% off हो, अनि त्यसपछि आएर graphic element at right top of this image हो। यो इमेजको राइट टपमा यहाँनिर 20% अफ चाहिँ पनि एउटा लेख्दैन भनेर भने मैले। अब यो गोल्ड स्टारको अफर यो त्यो, अनि यहाँ लास्टमा तलपट्टि बटम राइटमा फोन नम्बर पनि राख्ने, यो सबै कुराहरू हजुरहरूले टेक्स्टहरू पनि ल्याउन सकिन्छ। यो चाहिँ डाइरेक्टली जेमिनाईबाट गर्ने हो भन्दै हुन्छ। हजुर हो। ल हेर्नु, अब यो 20% अफ मैले जानेर आउनुपर्ने भनेको थिएँ, त्यही अनुसारले आयो। यहाँनिर राइट टपमा चाहिँ मलाई यहाँ स्पेस छ नि त बाँकी, अब यहाँनिर मलाई 20% अफ चाहिएको थियो, 20% अफ ल यहीमा आएको छ। अब यो सबै कुराहरू हजुरहरूले जति प्र्याक्टिस गर्दै जानुभयो त्यति नै स्किल चाहिँ राम्रो हुँदै जान्छ है त। ल अब यही जुत्ताको एड नै हजुरले अब यो अब नयाँमा जाउँ है, अब यो बिग्रिन्छ यो जति भएपछि। अब यसलाई हजुरले विभिन्न स्टाइल्सहरू, अब स्टाइल्सहरू हुन्छ, यसको अरू लेयरिङहरूको कुराहरू हुन्छ, बिस्तारै प्र्याक्टिस गर्दै यसलाई हात बसाउँदै जानु होला। अब अहिलेको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि अनि create graphic ad of this shoes based on vintage 1950s style। अब जुन हामी अस्ति आर्ट स्टाइल पढेको थियौँ नि, त्यही 1950sको स्टाइल भयो। अनि कलर भन्नु परेन, कलर यसैले लिइदिन्छ अटोमेटिकली, अनि 1950sको स्टाइलमा लिइदिन्छ। अनि at top of image there must be large text brand name Gold Star हो। अब यो चाहिँ हुनुपर्छ भनेर मैले भने, त्यसपछि यसले बनाइदिइहाल्छ है त। ल हजुरहरूले पनि बनाउँदै हुनुहुन्छ होला। अब झकासै भन्यो त, यो नाइकीको त कति राम्रो बन्यो है त। अब यसरी चाहिँ हजुरले आफैले बनाउँदै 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 अब यस्तो हुन्छ, यो त जति प्र्याक्टिस गर्यो नि त्यति राम्रो हुँदै जान्छ। अब मैले जे बनाएँ मेरै अनुसारकै हुनुपर्छ भन्ने छैन। ल हेर्नु, अब यो 90s फिफ्टिजको बेलाको छ, 90sको फिफ्टिजको बेलाको स्टाइलमा मैले एडभेन्चर वेट्स भनेर durable comfortable Gold Star, Gold Star भनेर आएको छ। ल हेर्नुहोस्, अब यो हजुरको आफ्नो इमेजिनेसन र यसैमा जति प्ले गर्नुहुन्छ। अब मैले बनाउने त म त अब यसमा खासै काम गर्दिनँ, डिजाइनिङको पार्ट चाहिँ म यतातिर छैन। यो चिजहरू चाहिँ हामी अब सिक्ने क्रममा अटोमेटिकली त अपडेट आउने क्रममा ए यस्तो यस्तो हुन्छ भनेर हजुरहरूले सिकाएको, तर म यसमा धेरै काम गर्दिनँ, त्यही भएर यसमा मेरो स्किल त्यति साह्रो ऊ पनि छैन। मैले हजुरहरूलाई भन्दाखेरि मेरो स्किल चाहिँ यता यो ग्राफिक्स डिजाइन पार्टमा चाहिँ मेरो विक नै छ। मैले यतातिर बढी काम गर्दिनँ, धेरै मिहिनेत पनि गर्दिनँ। मेरो चाहिँ बेसिकली यता फिल्म मेकिङको पार्टहरू भएको भएर मेरो फिल्म मेकिङकै पार्टहरूतिर बढी जान्छु। यदि हजुरहरू पहिलेदेखिबाट डिजाइनर हुनुहुन्छ भने त फार फार बेटर, हजुरहरूको आफ्नो पुरानो एक्सपिरियन्स र स्किल युज गरेर भयङ्करै बनाउन सकिन्छ। तपाईँ प्रम्प्टबाट होस्, सबै प्रम्प्टबाट हो है सरोज सर। वाटरमार्क आएको छ सरोज सर नाइकमा भन्दै हुनुहुन्छ। हो, यसको जेमिनाईको चाहिँ वाटरमार्क आउँछ है त।
सर, मेरो एउटा क्वेरिज थियो।
अब भन्नु न।
त्यो लोगोको लागि चाहिँ के हामीले लोगोको इमेज अपलोड गरेर चाहिँ त्यो ब्याकग्राउन्डमा राख्दै भन्ने हो?
एक्ज्याक्टली। ल अब यो पनि गरिदिइहालौँ, पर्खिनु है त। अब यसमा मैले के भन्छु भन्दाखेरि अब यो हाम्रो गोल्ड स्टारको सुज मैले राखेँ होइन, यो गोल्ड स्टारको सुज भयो। अनि त्यसपछि गोल्ड स्टारको लोगो भनौँ न, गोल्ड स्टार अनि लोगो, टक्क मैले गोल्ड स्टारको लोगो चाहिँ यहाँबाट निकाल्छु। अब लोगो चाहिँ यो लोगोलाई लिउँ भनौँ न, यसलाई सेभ गर्छु मैले एकैछिन। यो लोगोलाई सेभ गरेँ। अनि त्यसपछि अब यहाँनिर मैले के भन्छु भन्दाखेरि अहिलेकै जे अहिलेको प्रम्प्ट थियो त्यसैलाई नै लिएर आएर है त। यसमा के भन्नुहोस् भन्दाखेरि गोल्ड स्टारको यो भयो, अनि त्यसपछि आएर गोल्ड स्टारको भयो, अनि त्यसपछि आएर use Use second image हो, second image as logo on the right top हो। राइट टपमा चाहिँ यो सेकेन्ड इमेज हो। फर्स्ट इमेज त जुत्ताको इमेज भइहाल्यो, सेकेन्ड इमेज चाहिँ लोगोको हो। अनि यो चाहिँ हजुरको राइट टपमा राख्दैन भनेर मैले भनेँ। अब त्यति नै हो। अब यो राख्नको लागि अब यसले हजुरको आठवटा चाहिँ लास्ट टाइम मैले हेरेको थिएँ, आठवटा चाहिँ राम्रो सपोर्ट गर्छ, तर आठवटै इमेजहरू चाहिँ एकैचोटि नगर्नु होला। जति इमेज बढाउँदै गयो त्यति बिग्रिँदै जान्छ। 2 देखि 3 म्याक्सिमम् 4वटा, जस्तो अहिले मैले यहाँनिर जुत्ताको भयो, लोगो भयो, त्यसरी नै 4वटा यहाँ मान्छे पनि राख्न मिल्छ। फेरि यहाँ सलमान खान पनि राख्न मिल्यो। फेरि अब सलमान खान पनि राखेर हजुरले बनाउन सक्नुहुन्छ। यहाँ गोल्ड स्टारको लोगो आयो नि यहाँनिर, हो यसरी चाहिँ हजुरले राख्न सक्नुहुन्छ। अब यसको साइज कहाँ कतापट्टि राख्ने सबै कुराहरू यहीँ। अब यसै यही इमेजलाई नै हजुरले अब कुनै सेलिब्रिटीहरू पनि युज गर्न सकियो कि जुन काम अब पहिला अब भयङ्कर महँगो लाग्ने चिज त अहिले एकैछिनमा हुन्छ। ल हेर्नु है त। अनि त्यसपछि आएर अब सलमान खानलाई चाहिँ युज गरौँ है त। कमेन्ट पनि आएको छ, इडियोग्राम नि चलाउनुहुन्छ सर हजुरले भन्दै हुनुहुन्छ। लगभग हजुरहरूले नाम सुन्नुभयो जति सबै चलाउँछु मैले। इडियोग्रामदेखि जुन यी जति टुलहरू छन् सबै प्र्याक्टिस गरिरहेको हुन्छु मैले। फ्लक्स होस्, इडियोग्राम होस्, सी ड्रिम होस् होइन, अनि त्यसपछि आएर रनवेको आफ्नै छ, अनि त्यसपछि आएर तपाईँको क्वेन एडिट भन्ने अहिले नयाँ आएको छ, त्यो पनि गर्न मिल्छ, सबै चिज गर्न मिल्छ है त। ल पर्खिनु है। अब त्यसपछि अब यसमा के भन्नु पर्यो भन्दाखेरि यो पनि ठिक छ। अनि त्यसपछि यो 1950को स्टाइल भन्दा पनि अब यसमा भिन्टेजको स्टाइललाई भन्दा फ्युचरिस्टिक स्टाइल भनौँ न है त। अब यसलाई चाहिँ कुन स्टाइल भन्दाखेरि गेम अफ थ्रोन्स मुभी स्टाइलमा लैजाउँ है त। गेम अफ थ्रोन्समा ठ्याक्कै दिमागमा आयो। अनि त्यसपछि आएर logo at the top right, अनि person at the third image is wearing this shoe हो, यो सु चाहिँ लगाएको छ। अनि अब यसमा क्यामेरा एङ्गल पनि राख्नुभयो भने एकदमै बेटर हुन्छ है। Ground level shot, ground level low angle, low angle shot. अनि त्यसपछि यो भयो। नभए ग्राउन्ड लेभल यो भन्दा भन्दा पनि अझै बेटर कुन आउँछ भन्दाखेरि पर्खिन है, यो गेम अफ थ्रोन्सलाई पनि हटाइदिउँ, यो स्टाइललाई हटाइदिउँ। अनि चाहिँ मोडर्न स्टाइलमा लिएर आउँछु। अनि त्यसपछि आएर person is levitated with action, dance action, low angle, low angle shot. ल अब एकचोटि यो हेरौँ है, मैले अहिले इमेजिन गरेको यस्तो टाइपको भइदियो भने कस्तो हुन्छ भनेर। अब यो मेरो दिमागमा जे चलेछ त्यो अनुसारको एक्ज्याक्ट नआउन पनि सक्छ, तर मेरो इमेजिन अनुसारले क्यामेरा चाहिँ तलबाट खिचेर अनि त्यसपछि आएर उसले जुत्ता लगाइरहेछ, अनि त्यो अनुसारको एउटा इमेज बनाइदिएन भनेर मैले भनेँ है त। एकचोटि हेरौँ, ल हेर्नु, अब सलमान खानको पनि मैले एउटा गोल्ड स्टारको इमेज चाहिँ बनाइदिएँ, ग्राफिक आर्ट भनौँ न। अब मैले जे सोचेको थिएँ लगभग त्यस्तै छ, तर ब्याकग्राउन्ड चाहिँ अझै राम्रोसित डिस्क्राइब गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। अब मोडर्न थिममा मात्र बनाएको भएर खासै त्यति उत्कृष्ट चाहिँ आएको छैन, तर हेर्दा भिजुअली अपिलिङ नै छ, राम्रै छ है त। अब यसरी चाहिँ हजुरहरूले काम गर्न सक्नुहुन्छ।
र यो चाहिँ अहिलेको न्यानो बनानाको कारणले गर्दाखेरि हामी अब एकदमै भयङ्करै डिजाइनर खोज्दै जानु पर्दैन। लगभग 3-4 दिन आफै सेल्फ प्र्याक्टिस गर्नुभयो भने आफ्नो प्रडक्टहरूको जसरी पनि गराउन सकिन्छ। अब एकजना सर हो कि म्यामले के भन्दै हुनुहुन्थ्यो भने पहिले लगाएको कपडा छ भने के गर्ने भन्दै हुनुहुन्थ्यो। ल अब त्यो पनि म देखाइदिन्छु है त। जस्तो हो हजुरको एउटा कुनै पनि लेहेङ्गा छ होइन, एउटा कुनै लेहेङ्गा छ, लेहेङ्गा एउटा लेडीले लगाइरहेको छ। यसो हेर्दाखेरि इमेज चाहिँ राम्रो हुनुपर्छ, यो जस्तो भए त्यस्तै इमेज भयो भने चाहिँ यसले राम्रोसँग यो गर्दैन। ल अब यो एउटा इमेज रहेछ, ल यो एउटा इमेज रहेछ, यसलाई मैले लिएँ। यो इमेज राम्रोसितै ध्यान दिनु होला है, अब रेकर्डेड भिडियो त हुन्छ तैपनि यो चाहिँ मैले फोटो लिएँ। अब फोटो लिइसकेपछि केही गर्नु परेन, हामी जाने न्यानो बनानामै हो। न्यानो बनानामा टक्क जानुहोस्, अपलोड भनेर यहाँनिर क्लिक गर्नुहोस्। अनि अघि भर्खरै मैले त्यो लेहेङ्गा हो कि के लगाएको कुर्ता जस्तो थियो, त्यो लगाएको लेडीलाई यहाँ अपलोड गर्छु हो। अनि अपलोड गरिसकेपछि अनि यहाँनिर मैले के भन्छु भन्दाखेरि अनि extract lehenga from her body and remove her from image हो। अब उसको ड्रेसलाई एक्सट्र्याक्ट गर होइन, या चाहिँ उसको लेहेङ्गा हो या लेहेङ्गा आउटफिट भनौँ न होइन, आउटफिट चाहिँ यसमा एक्सट्र्याक्ट गर अनि त्यसपछि उसलाई रिमुभ गरिदिए नि त भनेर मैले भनेँ। ल हेर्नु है त, खास इमेज चाहिँ यो हो होइन। अब यो इमेजको उसको आफ्नो कपडा मात्र निकालिदिन्छ। ल हेर्नु है त, अहिले त के के गर्न मिल्छ, के के गर्न मिल्छ के। पहिला पहिला एकदमै टेक्निकल साउन्ड भएको मान्छेहरूले गर्ने काम त अहिले नन टेक्निकल मान्छेले इजिली गरिदिन्छ र एकदम फास्ट पनि हुन्छ, सबै काम एकदम फास्ट हुन्छ। अहिले तपाईँ रेस्टुरेन्टको एड बनाउनुहोस्, पहिला जस्तो घन्टौँ बिताउनु पर्दैन। अब पहिलेदेखि एउटा राम्रो बानी परेको छ भने त 2 मिनट, म्याक्सिमम् 2 मिनट टक्क आफ्नो दिमागमा एउटा टेम्प्लेट बसिरहेको हुन्छ। ल हेर्नुहोस्, यही खोज्नु भएको हो नि होइन, एकजना अघि कसले सोध्नु भएको हो अघि मलाई, पर्खिनु है त, म एकचोटि उहाँको हेर्छु, यसो कमेन्ट लेखिदिनुहोस् त। बोइनको भन्ने एकजना हुनुहुँदो रहेछ है त। ल यही नै हो होइन, यही टाइपको नि। अब यो खोल निकालिदिनु भयो, उसको शरीरबाट कपडा निकालिदिनु भयो र उसलाई रिमुभ गरिदिनु। त्यसपछि त अनि यसको एड बनाउनु त के गाह्रो भएर यो एड यस्तो तरिकाको बनाइदिने। अब जेको पनि बनाउनु मिल्यो कि तपाईँको ब्यागको होस्, सुजको होस्, लेहेङ्गाको होस्, जे प्रडक्टको भए पनि केही फरक परेन। तर जति आफ्नो नलेज हुन्छ नि, आफ्नो प्रडक्टको जति आफ्नो नलेज हुन्छ त्यही अनुसारकै के गर्नु पर्यो, त्यही अनुसारको आफूले प्रम्प्टहरू दिनु पर्यो एडहरू बनाउनलाई। अब जस्तो मलाई लेहेङ्गाहरू कस्तो तरिकाको एड बन्छ लेहेङ्गाहरूको भन्ने कुरा पहिला रिसर्च गर्नु पर्यो। लेहेङ्गाको एडहरू कस्तो कस्तो चाहिँ नर्मली मान्छेहरूले बनाउने गरेका छन् भनेर त्यसको स्याम्पलहरू हेर्नु पर्यो। अनि त्यही अनुसारबाट आफूले पनि आइडिया लिएर अनि न्यानो बनानामा आफ्नो प्रडक्टलाई अपलोड गरेर एडहरू बनाउन सक्नुहुन्छ है त। अब एउटा तरिका त यो भयो। कमेन्ट छ सर, यो गर्ल्स लगाएको लुगा तलको फ्ल्याट लेसमा जसरी चेन्ज गर्न मिल्छ, के भन्नु फ्ल्याट लेस? ए यो उसमा यसरी सुताएर भन्नुभएको, ग्राउन्डमा सुताएर भन्नुभएको, के भन्नु मैले कुरा बुझिनँ है।
सर, क्वेसन मैले गरेँ कि यो जुन अब हामीले लगाएको जुन एउटा कुनै छ नि प्रडक्टको बारेमा,
हजुर।
त्यो चाहिँ अब हामीले त्यसको लुगा चाहिँ अब भनौँ न अघि तपाईँले गर्दाखेरि त्यो अब जुन जसरी देखाउनु भयो नि त्यो सिङ्गल मात्रै होइन। अनि अब यो तलको चाहिँ मैले यहाँ फोटो पनि पठाएको थिएँ सर, त्यो फोटो आएन।
ए हजुर, आज हो यहाँ देखेको छु मैले, एउटा ह्याङ्गरमा झुन्डा छ, अरू चाहिँ तल फ्ल्याट ग्राउन्डमा चाहिँ राखिएको छ।
अब जुन त्योभन्दा माथिपट्टि पनि एउटा केटीको एउटा ऊ छ सर, मैले स्क्रिनसट पठाएको।
ए ए अँ अँ यो पनि रहेछ हो।
त्यो फोटोलाई चाहिँ यसरी तलकोमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ क्वेसन छ।
ए ए ओके ओके, त्यसरी कन्भर्ट चाहिँ मैले गराएको छैन। अब त्यो वर्ड चाहिँ के भन्छ त्यसलाई फेरि है, यो वर्डलाई, यो तल भुइँमा राखिएकोलाई के भन्छ, त्यो वर्ड पत्ता लगाउनु पर्यो। के गर्नुपर्छ भने म हजुरलाई बताइदिन्छु है, प्रोसेस चाहिँ म बताइदिन्छु। पहिला यो केटीलाई रिमुभ गरेर यसको कपडालाई निकाल्नुहोस्, त्यहाँबाट एक्सट्र्याक्ट गर्नुहोस् होइन।
अनि एक्सट्र्याक्ट गरिसकेपछि अनि के भन्नुहोस् भन्दाखेरि यो अब ग्राउन्डमा यो कसरी बसेको छ, यसको वर्ड मलाई ठ्याक्क थाहा भयो भने त्यो भुइँमा राखिएको त्यसलाई के भन्छ यसलाई होइन, त्यो वर्ड यसमा राखिदिए भनेर भन्नुभयो भने बनाइदिनु।
यसलाई
हजुर।
यो फ्ल्याटलेस फोटोग्राफी भन्छ। अब यो तल चाहिँ प्रोडक्ट डिटेल देखिने गरी भयो होइन, माथि लगाएर उ गराएको भयो, अनि त्यसलाई त्यो कसरी कन्भर्ट गर्ने भनेर चाहिँ क्वेसन छ।
हजुर। ए अँ, प्रोसेस मैले बताइसकेँ। हजुरले पहिला के गर्नु पर्यो, यो जुन लेडीले लगाएको ड्रेसलाई एक्सट्र्याक्ट गर्नु पर्यो। अहिलेको जसरी मैले एक्सट्र्याक्ट गरेँ, लेडीलाई हटाउनु पर्यो, कपडालाई मात्र तान्नु पर्यो पहिला। अनि त्यसपछि अनि फेरि यो कपडालाई जुन अब अहिले देखिरहेको जुन कपडा छ यसलाई चाहिँ त्यही फ्ल्याट लेसमा राखिदिनुहोस् भनेर lay down on the floor भनेर भन्नु पर्यो। त्यसपछि काम गर्नुपर्छ।
तर अनि यो फोटोबाट मात्र एक्सट्र्याक्ट गर्नु मिल्छ नि, भिडियोबाट पनि मिल्छ र?
भिडियोबाट मिल्दैन, फोटोबाट मात्र है सर।
ए, फोटो चाहिँ अलिकति हाई क्वालिटी नै चाहियो।
हजुर हजुर, इनकेस कहिलेकाहीँ भिडियो भयो भने पनि स्क्रिनसट दिनुहोस्, त्यो एउटा ठ्याक्क त्यो जुन कपडा राम्रो तरिकाले देखिएको त्यो पोजिसन ठ्याक्क त्यो पोइन्टमा आउँदाखेरि अनि त्यसपछि आएर अनि त्यसलाई चाहिँ हजुरले स्क्रिनसट लिएर त्यहाँबाट एक्सट्र्याक्ट गर्दा पनि हुन्छ भिडियोको केसमा।
अनि त्यही भुइँमा राखेको जुन फोटो छ नि सर, त्यो चाहिँ फेरि त्यही केटीलाई लगाएको जसरी चाहिँ बनाउनु मिल्छ कि मिल्दैन?
अँ, त्यो त मिल्यो फेरि, त्यो त सहिलो हुन्छ, त्यो त लगाइदियो भने चाहिँ मिल्यो।
त्यो चाहिँ एकचोटि कसरी एउटा स्याम्पल सानो एउटा मलाई केही देखाइ।
त्यो चाहिँ हजुरको चार पाँचवटा एकैचोटि ड्रेस छ, त्यो चार पाँचवटा ड्रेस नभइकन यसमा सिङ्गल सिङ्गल टाइपको ड्रेस चाहिँ हुनुपर्छ है।
हजुर।
यसमा एकैचोटि मल्टिपल ड्रेस छ, त्यही भएर त्यो ड्रेस के हो भनेर एआईले पनि थाहा पाउनु पऱ्यो नि, यो टी सर्ट हो कि अब यो भेस्ट हो कि के हो भनेर पटाएर राखेको छ नि त, यसलाई चाहिँ खुलेको हुनु पऱ्यो।
त्यो चारवटामा पनि अब जस्तै मैले त्यसमा भएको व्हाइट कलर मात्रै भनेर प्रम्प्ट हाल्दा हुन्छ?
त्यो हाल्दा हुन्छ। अब यो चाहिँ टी सर्ट हो भनेर अब यसमा सबै यसको होल ड्रेस उसले राम्रोसँग देखेको छैन भने नदेखेको पार्ट चाहिँ राम्रो जेनेरेट गर्न नसक्छ है त।
हस्, thank you sir, thank you.
Welcome sir. ल अब त्यसपछि
मौसम सर, मैले एउटा प्रम्प्ट सजेस्ट गरेको छु उहाँ सरको फ्ल्याटले फोटोग्राफीको लागि। एकचोटि यो काम गर्ला कि नगर्ला चेक गरिदिनुहुन्छ सर?
ए हुन्छ, ल पर्खिनु है त।
भर्खरको त्यो लेहेङ्गामा।
ल हुन्छ हुन्छ, ल एकैछिन लेहेङ्गाकै गरौँ न है। हजुरले चाहिँ यहाँनिर राखिदिनु भयो रहेछ। ल ठिक छ। अब त्यसो भए हाम्रो यो लेहेङ्गाकै कता गयो त?
मैले पनि फर्स्ट टाइम उ गरिरहेको भएर इन्ट्रेस्टिङ लाग्यो यो।
ल है त, यो फेरि नभए यसलाई चाहिँ फ्ल्याटले फोटोग्राफी स्टाइलमा ग्राउन्डमा भनेर म यत्तिकै प्रडक्ट ट्रान्सफर्म the current product ठिक छ। ल यसलाई मैले सेन्ड गरेँ है त। यसलाई त्यही अनुसारले चेन्ज गर्दै गर्दैन यो फोटो त।
सर, म हजुरलाई मेरो एस्पेक्ट रेसियोको प्रब्लम उहाँलाई पठाउँदैछु है सर, एकचोटि हेरिदिनुहोस् न है।
ल हुन्छ सर। ग्राउन्डको पनि आयो है। यो के अरे यो ऊ चाहिँ फ्ल्याटले फोटोग्राफी यही नै हो नि हजुरले भन्नुभएको अघि नै।
यस्तै भन्नुभयो कि के हो?
यसैलाई हो सर, तर यसमा पनि हामीले ब्याकग्राउन्डमा अझ अरू अरू कुराहरू पनि एड गर्न मिल्छ नि सर प्रम्प्ट हालेर?
अँ,
मिल्यो मिल्यो। न्यानो बनानाले त पछाडि ब्याकग्राउन्ड पनि चेन्ज गरिदिन्छ।
अँ।
हजुरले के अनुसारले ब्याकग्राउन्ड चेन्ज गर्न खोज्नु भएको त्यो अनुसार चेन्ज गरिदिन्छ।
हस् सर, हस्।
हुन्छ, हस् त सर।
सर हामीले यो इमेज हामीले इमेज साइज डिफाइन गर्नु मिल्छ यतिमा यति जस्तो ग्राफिक्सहरूमा
सर, मेरो आउँदैछ है सर त्यो प्रब्लम।
यति भए यति भनेर मिल्छ।
त?
यसमा चाहिँ अहिले जुन देखेको इमेज छ नि, यो इमेज हजुरको 9:16मा छ होइन। अनि त्यो भएपछि चाहिँ हजुरको बनाइदिन्न यसले, 16:9मा त ल्याउँदै ल्याउँदैन यसले एकदमै।
हजुर।
त्यो काम नै यसको अहिलेको लिमिटेसन भनौँ न। यसको न्यानो बनाना अहिले भर्जन 1 हो, भर्जन 2मा त त्यो पक्कै पनि सल्भ होला, अब 1-1.5 महिनाभित्र आउँछ भनेको छ। अब अहिलेसम्म चाहिँ त्यो चेन्जै गरिदिन्न कि यसले 16:9मा।
ए हजुर हजुर। हस्, thank you sir.
यसको अझै पनि Limitation छ, नयाँ भर्खरै आएको, धेरै पनि भएन यो आएको नि, 1.5-2 महिना जति त भयो।
हस्, thank you sir.
Welcome sir. अनि हाम्रो विजय सरको भन्नु।
सर, मैले मेरो त्यो प्रब्लम भिडियो पठाएको थिएँ एकचोटि, मैले स्क्रिनको रेकर्डिङ गरेर।
ए हजुर।
जस्तै मेरो प्रब्लम चाहिँ नि के भयो भन्दाखेरि सर, विस्कबाट 16:9मा बनायो होइन, त्यो 16:9मा मानौँ मलाई एउटा थर्ड क्यारेक्टर, अब फोटोबाट एउटा क्यारेक्टर हाल्नु पऱ्यो भने होइन, त्यसलाई त हामी जेमिनाईमा हालेर गर्छौँ।
हजुर। हजुर। हो।
जेमिनाईमा हाल्ने बित्तिकै त्यसको एस्पेक्ट रेसियो 1:1 भयो क्या। त्यसपछि त फेरि मैले भिओमा त चल्नै मिलेन त्यो 1:1 भइसकेपछि
हो।
होइन। त्यो प्रब्लम आएको थियो।
त्यसमा त मिल्दै मिल्दैन।
त्यो मैले स्क्रिन रेकर्ड त्यो फाइल पठाएको छु सर, मैले प्रम्प्ट पनि पठाएको छु कि।
ल पर्खिनु है त हजुरको।
एकचोटि हेर्नु न सर, यो मेरो मात्र प्रब्लम हो कि के हो?
हुन्छ। एकचोटि हिजोकै इमेज मसँग छ नि त, हिजोको इमेज त्यसैलाई नै राखेर अहिले भर्खरै हेरौँ न, भइहाल्छ।
हुन्छ सर। हुन्छ सर।
अब यो चाहिँ हिजोको एउटा इमेज छ, यो इमेजमा एउटा सलमान खानलाई नै राखेर हेरौँ न। यो 16:9मा छ के अरे, अनि यसैलाई मैले सलमान खानलाई राखेर हेर्छु है त। मैले फोटो अपलोड गरेँ अनि त्यसपछि न्यानो बनाना एक्टिभेट गरेर त्यसपछि डकुमेन्टमा गएर person of second image is standing beside of first image. अनि ओके, यही हो है हजुरको इस्यु आएको चाहिँ।
हो, अब यति भएपछि फेरि भिओमा चल्नै मिलेन।
यसमा हो, सही हो, सही हो, एकदम सही भन्नुभयो। 16:9मै निकालेन यसले, भनेपछि कि त यो दुइटै इमेज 16:9मै हुनु पऱ्यो भन्ने जस्तो कुरा यसले गर्यो। एकचोटि गुगल एआई स्टुडियोबाट हेरौँ है त। यसमा एक्सपेक्ट रेसियो यसरी ट्राई बनाना राइट, यो सेलेक्ट भएको छैन क्या, रेडी टु सेलेक्ट बनाना, ठिक छ है त।
यो मैले किन भने भन्दा बाँकी सरहरूलाई नि यो प्रब्लम आउन सक्छ कि पछि।
हो, एकदम हजुरले भन्नुभएको कुरा एकदम सही हो। यो भर्खरै नयाँ आएको, पहिला योभन्दा अगाडि चाहिँ यस्तो इस्यु चाहिँ थिएन। यो भर्खरै, यो पहिला थिएन, पहिला चाहिँ हजुरको 16:9मै निकालिदिन्थ्यो।
ए ओके, हजुर।
यहाँनिर पनि एक्सपेक्ट रेसियोको चाहिँ दिएर रहन्छ। ए यहाँनिर रहेछ है, यहाँनिर। ओके, यसमा चाहिँ 16:9 भनेर यहीँ राख्दै रहेछ। यता एक्सपेक्ट रेसियो चाहिँ हजुरको यहाँनिर राख्दै रहेछ एकैछिन है।
ए हुन्छ।
ओके, यहाँनिर छ।
के अरे त्यो जेमिनाईमा यदि भएन भने गुगल एआई स्टुडियोबाटै हजुरले लिन पनि सक्नुहुन्छ है त।
यो ओके सर, यसको लिङ्क पठाइदिनुहोस् न सर प्लिज।
ल हुन्छ, म एकैछिन म एकचोटि यो फेरि हुन्छ, म रिजेनेरेट गर्छु।
वाट्सएप। हजुर।
अनि यो अहिले फेरि 9:16मै भएछ, म 16:9मा बनाएर हजुरलाई सेन्ड गरिदिइहाल्छु है त।
यसको केही लिमिटेसन छ सर? जस्तै जेमिनाईले त मजाले गर्न दिन्छ। यसले एउटै है?
एउटै नै हो, त्यहाँको र यहाँको जहाँबाट युज गर्दा पनि हुन्छ, एउटै हो।
Okay okay.
यसको चाहिँ यहाँनिर सेलेक्ट गर्ने, जेमिनाईमा चाहिँ सेलेक्ट गर्ने अप्सन नभएर फेरि मेटाको चाहिँ फेरि सहिलो छ, मेटाको चाहिँ त्यहीँबाट सेलेक्ट गर्नु मिल्ने थियो, सहिलो थियो। यो पनि आउन चाहिँ पर्ने हो, राखिदिनु पर्ने हो, नराखेर अलिकति ल अब यसबाट चाहिँ गरे हुने रहेछ है, भयो है यसको।
हजुर हजुर, भयो नि, गजब भयो।
अहिले भयो, अहिले चाहिँ भयो, अहिले भयो। अनि त्यसपछि 16:9मा चाहिँ हजुरको यहाँबाट चाहिँ एक्सपेक्ट रेसियो चेन्ज गरिदिनु होला।
यसको लिङ्क एकचोटि।
यसको यहाँको वर्क फ्लो चाहिँ मैले खासै युज गर्दिनँ, इभन मैले जेमिनाई पनि डाइरेक्ट यतैबाट युज गर्दिनँ कि मेरो वर्क फ्लोभित्र चाहिँ यिनीहरू पर्दैन।
हजुर सर।
मैले चाहिँ यता फ्रिपिकबाट काम गर्छु, मेरो वर्क फ्लो चाहिँ उतापट्टि हो होइन।
हजुर।
म हजुरहरूलाई मेरो वर्क फ्लो चाहिँ मैले काम गर्दाखेरिको चाहिँ मेरो वर्क फ्लोहरू चाहिँ देखाइदिन्छु। अब त्यसको लागि चाहिँ फेरि अलिकति टेक्निकल नलेज भएपछि मात्र त्यो वर्क फ्लोहरूमा हामी काम गर्न सक्छौँ कि। जस्तो हजुरको एकैछिन है त, यसमा चाहिँ सबै नोड बेसमै काम हुन्छ कि हजुरको यसमा चाहिँ। जस्तो मैले कुनै पनि भिडियोहरू बनाउनु पर्यो गर्नु पर्यो भने चाहिँ यो हो मेरो वर्क फ्लो चाहिँ, मैले यस्तो तरिकाले काम गर्छु। अनि काम गर्दाखेरि यसमा सबै कुराहरू यहीँ डिफाइन गर्न मिल्छ कि सबै चिजहरू हेरेर कुन के कसरी बनाउने भनेर।
हजुर। ए ओके।
अब यसको लागि चाहिँ हजुरहरूको टेक्निकल नलेज अलिकति हुनुपर्छ, अनि मात्र यो वर्क फ्लोमा चाहिँ काम गर्न सकिन्छ।
यो अँ,
मैले चाहिँ जेमिनाई भनेर त्यताबाट चाहिँ काम गर्दिनँ कि जुन हजुरहरूलाई सिकाइरहेको छु नि, मेरो वर्क फ्लो चाहिँ एक्चुअल त्यो हुँदैन।
ए अँ, अँ, यो हाम्रो बेसिक मात्र भयो।
यो बेसिक मात्र भयो। अनि अब जब मैले काम गर्नु पऱ्यो भने चाहिँ त्यो अहिले मैले गरेको टुल थियो नि, त्यसमा हजुरको 20वटा टुल एकै ठाउँमा हुन्छ कि।
हजुर।
हजुरको क्लिङ एआई पनि त्यही हुन्छ, न्यानो बनाना पनि त्यही हुन्छ, च्याट जिपिटी पनि त्यही हुन्छ, सबै टुल त्यही हुन्छ, 20वटा जति पुरै टुल हुन्छ।
अँ, त्यो फ्री पिकमा।
त्यो फ्री पिकमा। अनि त्यहीँबाट सबै कामहरू एकैचोटि काम गर्न सकिन्छ। म हरेक ट्याब खोल्दै जानु पर्दैन कि। जस्तो अहिले मैले जेमिनाई गर्छु, म फ्लो गर्छु नि, त्यो फ्लो पनि त्यहीँभित्रै हुन्छ कि, अहिले त्यो नोडभित्रै हुन्छ कि फ्लो पनि।
ए हजुर। अँ, ए,
त्यो तरिकाको हुन्छ। त्यो काम गर्नको लागि चाहिँ पहिला सबै चिज जानेपछि मात्र अनि त्यतातिरको प्रोसेसतिर जाने हो।
अँ, ओके। यो नलेजलाई के भन्छ sir, work flow?
त्यो वर्क फ्लो नै भयो, त्यो काम गर्ने तरिका भयो। त्यो चाहिँ node base work flow भन्छ कि त्यसलाई चाहिँ।
Work flow video note note based कि के भन्नुभयो?
Node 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 based होइन, node NOD,
load LOAD? ए okay.
node base work flow भन्छ। त्यो चाहिँ प्रोफेसनलहरू सबैले काम गर्ने चाहिँ त्यताबाट हो।
ओके ओके, नयाँ कुरा भयो मेरो लागि।
यसरी चाहिँ काम गर्दैन कसैले पनि। हजुरहरूलाई सिक्नको लागि चाहिँ यो एकदम बेस्ट भयो, अनि प्रोफेसनललाई चाहिँ उता जाने हो।
हजुर। ओके ओके।
ल अब
त्यो लिङ्क एकचोटि पठाइदिनु होला नि है सर, भर्खर तपाईँले।
सर त्यसको चाहिँ क्लास हुँदैन?
त्यसको क्लास हुन्छ नहुने चाहिँ होइन, तर एउटा के समस्या परिदिन्छ भन्दाखेरि त्यसको सबै चिजहरू एकदम प्रिमियम टुलहरू मात्र छ नि त त्यसमा।
हजुर। हजुर।
अनि अब मलाई त्यो क्लास गराउनै गाह्रो हुन्छ कि, किनभने त्यसको $100 चाहिँ त्यसको स्टार्टिङ ऊ छ त्यो टुलको कस्ट पर मन्थ नै। अनि मलाई समस्या के हुन्छ भने अब सबैले $100को टुलको लागि मात्र खरिद त गर्दैन, उसलाई त्यो रिक्वायरमेन्ट नहुन पनि सक्छ भनेर चाहिँ अनि त्यो क्लासहरू त्यति इफेक्टिभ भएन।
करेक्ट।
एकचोटि मैले ट्राई पनि गरेको थिएँ, त्यो क्लास चलाउनै गाह्रो भयो, किनभने $100 भनेको अब त्यो सुरुमै अपलोड गर्न गाह्रो भइदिनु भयो क्या मान्छेहरूलाई।
ए,
हुन्छ सर, त्यो लिङ्क एकचोटि पठाइदिनु होला नि तपाईँले अहिले जुन जेमिनाई चलाउँछ।
सर, त्यो फ्लो चाहिँ एकचोटि मात्रै भनिदिए त हुन्छ नि, जसले इफोर्ट गर्न सक्छ त्यसले त गर्न सक्छ होला नि त।
त्यसको लागि फ्लो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हजुरको फ्रिपिकमा गएर अनि हजुरले त्यहाँबाट चाहिँ त्यसको सब्सक्रिप्सन लिनु होला। अनि सब्सक्रिप्सन लिएपछि अनि फेरि पर नोड युज गरेको चाहिँ हजुरको पैसा लाग्छ यसको जस्तै कि यसमा हाम्रो परको क्रेडिट लाग्छ नि, परको यहाँनिर फ्लो युज गरे अनुसारको पर क्रेडिट काट्दै जान्छ कि।
त्यस्तो हुन्छ।
सो त्यसको अनलाइन ट्युटोरियलहरू पाउँदैन?
सर।
त्यसको अनलाइन ट्युटोरियल चाहिँ हजुरले एउटा कम्फी युआई ट्युटोरियल भन्नेमा हेर्न सक्नुहुन्छ। अब यो नयाँ उसमा चाहिँ छैन, कम्फी युआई ट्युटोरियल भनेर हेर्नुभयो भने त्यहाँनिर जति पनि भेट्नुहुन्छ है त।
सो त्यो एकचोटि टाइप गरिदिनु न, के के छ सर?
ल हुन्छ, म यहाँनिर युट्युबमा देखाइदिन्छु है त।
हस्।
त्यो नोड बेसको कसैलाई सिक्न मन लाग्यो भने युट्युबमा जानुहोस्, अनि त्यसपछि आएर यसमा गएर एकैछिन है त, यसमा गएर चाहिँ हजुरले कम्फी युआई ट्युटोरियल भनेर जानुहोस्।
त्यो
यहाँनिर सबै नोड बेसमा यहाँनिर पढाइ हुन्छ क्या तपाईँको। जस्तै
You don't need a second job.
एकैछिन है त, कम्फी युआई ट्युटोरियल
Creating hyper-realistic select all of them and next, and this is really important, you need to generate the images and LoRa for the Flux image, and this will launch AI tool.
यो हुन्छ क्या यहाँनिर सबै, यहाँनिर सबै नोड बेसमा, यसरी नोड बेसमै सिकाइन्छ कि उनीहरूले। अब यसको लागि चाहिँ हजुरले यो सबै जति टुलहरू मार्केटमा एभाइलेबल छ नि, पहिला त्यो सबै राम्रोसँग चलाउने हुनुपर्छ, अनि मात्रै यो नोड बेसमा काम गर्न सकिन्छ, नभए चाहिँ फेरि गाह्रो हुन्छ है। सुरुमै हजुरले नोड बेसको खरिद चाहिँ गरी नहाल्नु होला, पहिला कम्फी युआईको ट्युटोरियल हेर्नुहोस्, युट्युबमा गएर कम्फी युआईको ट्युटोरियल हेर्दाखेरि तपाईँलाई कतिको गाह्रो हुन्छ, कम्फी युआईको ट्युटोरियल हेर्दाखेरि कतिको गाह्रो फिल हुन्छ, अनि त्यही अनुसारले बल्ल सब्सक्रिप्सनहरू पर्चेस गर्नु होला है त। जस्तो यो ComfyUI tutorial series mastering stable diffusion भन्ने छ, यो चाहिँ इमेजको लागि हो र यसले पनि हजुरहरूलाई त्यहाँ बुझ्न एकदमै सहिलो हुन्छ है त। यो सबै नोड बेसमा काम गर्छ यसले।
हुन्छ सर, त्यो जेमिनाईको एस्पेक्ट रेसियोवाला कहाँबाट लिनुभएको एकचोटि भनिदिनुहोस् न सर।
सर यो न्यानो बनानामा कुनै रेस्ट्रिक्सन?
एस्पेक्ट रेसियो मलाई कपी पेस्ट, एस्पेक्ट रेसियो भएको जेमिनाई कसरी एक्सेस गर्नुभएको एकचोटि त्यो।
कुन चाहिँ भन्नुभयो? ए एकदम एकदम बल्ल अब अर्कोतिर नजाऊँ है, अर्को टपिकतिर नजाउँ।
हस् हस्।
किन भन्दाखेरि हामी जे टपिक छौँ नि त्यसैमा जाउँ है। अब त्यो कम्फी युआईदेखि ती भनेको हजुरहरूलाई 3-4 महिना 5 महिना लाग्छ कि पुरै बेसबाट सिक्नलाई, त्यतातिर
यो एस्पेक्ट रेसियो चाहिँ नि सबैलाई आउनु सक्ने प्रब्लम भएर मैले ग्रुपमै निकालिदिएँ।
हो एकदम एकदम। अब जस्तो हाम्रो सर के अरे नाम हाम्रो र विजय सरले जे सोध्नुभयो त एकदमै ठ्याक्कै टपिक रिलेटेडै भयो होइन। अनि अब उतातिर नजाउँ, गुगल एआई स्टुडियो एकैछिन है त, Google AI studio, okay. Google AI studio चाहिँ हजुरले यहाँनिर यो ai.google studio यसमा जानुहोस्। जुन पहिलो क्लासमा कि मैले जुन पहिलो क्लासमा हजुरहरूलाई यो गुगल एआई स्टुडियोबाट अडियो जेनेरेट गराएर सिकाएको थिएँ कि त्यो नैबाट गर्नु मिल्ने हो है त। यो चाहिँ त्यसैबाट हजुरको यसमा हजुर प्लेग्राउन्ड भन्ने आएको छ होइन। यो युआई युएक्समा कति छिटो चेन्ज गर्छ यिनीहरूले। प्लेग्राउन्ड भन्ने आएको छ, त्यसमा यो न्यानो बनानामा क्लिक गर्नुहोस् अनि एक्टिभेट हुन्छ, ready to chat selected Nano Banana भनेर आएको छ। अनि यहाँनिर चाहिँ हजुरले त्यही अघिको जस्तै प्रोसेस जे कुरा हामी जेमिनाईबाट गर्थ्यौँ, यहाँनिर अपलोड गर्ने ठाउँ भयो, रन गर्ने ठाउँ भयो, यहाँनिर प्रम्प्ट लेख्ने ठाउँ भयो, यति भएपछि भइहाल्यो है त। क्लियर भएछ सर हजुरको?
हजुर, एकदम क्लियर भयो सर, thank you.
न्यानो बनानामा कुनै रेस्ट्रिक्सन छ र भन्दै हुनुहुन्छ। रेस्ट्रिक्सन चाहिँ हजुरको कुनै अब कुनै ब्लडवाला अनि सिनहरू जस्तो या चाहिँ काटमारका सिनहरू, एक्सिडेन्टका त्यो डेब्रिजहरूको टाइपको सिनहरू, त्यो टाइपका सिनहरू चाहिँ अलिकति रेस्ट्रिक्ट गर्छ है, त्यस्ता टाइप गर्छ। अरू त खासै मतलब हुँदैन। ल अब हामी टपिकतिरै फर्क्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि प्रडक्ट एडको जस्तै एउटा पाटो चाहिँ हजुरको केही क्वेसन सोध्नुभयो जस्तो छ है त। क्रेडिट रेस्ट्रिक्सन भन्नुभयो रहेछ। क्रेडिट रेस्ट्रिक्सन चाहिँ हजुरको कति हो, दिनको 10-15वटा हो कि 20वटा कतिवटा इमेज चाहिँ बनाउनु दिन्छ है दिनको चाहिँ न्यानो बनानाले चाहिँ एक्ज्याक्ट मलाई यतिवटा भन्ने चाहिँ थाहा भएन, तर 15-20वटा चाहिँ बनाउनु दिन्छ भन्नुभएको छ कि धेरै साथीहरूले। अनि त्यही भएर मैले त्यही अनुसार भनेको मेरो चाहिँ प्रिमियम सब्सक्रिप्सन भएको भएर अब मजाले बनिरहेको हुन्छ। अब मेरो चाहिँ यही अहिले युज गरेको हजुरको यही 1000 क्रेडिटवाला हो कि मेरो प्रो एकाउन्ट हो, त्यो युज गर्न सक्नुहुन्छ। र अब हामी के गरौँ भन्दाखेरि एउटा तरिका मैले जुन हजुरहरूलाई प्रडक्ट इमेज अपलोड गरेर अनि त्यसरी एउटा बनाउने तरिका त मैले सिकाएँ। अर्को तरिका अरूको कुनै हेर्दाखेरि एकदम भिजुअली एकदमै बवाल भन्छौँ नि, अब त्यसैको पनि लिन सकियो कि हामीले। त्यो लिनको लागि जस्तै अब हजुरको कुनै अब सुजको त अहिले भइहाल्यो, ब्यागको एड भनौँ न, एउटा ब्यागको एड मैले बनाउन जान्छु है त। जस्तो ब्यागको एडमा हजुरको हेर्दाखेरि कुनै एउटा कुन मनपर्छ हजुरलाई, ब्यागको एड हेर्दाखेरि कुनै एउटा त्यस्तो एकदमै बवालै यो चाहिँ कस्तो राम्रो एड भन्ने हुन्छ नि। जस्तो अब यो हेर्दा यो ब्याग कस्तो राम्रो रहेछ है, यो एड एकदम राम्रो लाग्यो मलाई। अब यो एड मलाई मन पर्यो भने यहाँनिर गएर सेभ गरिदिनुहोस्। अब झन् सहिलो आइडिया सिकाइदिन्छु मैले, सेभ गर्नुहोस्। अनि त्यसपछि अब हजुरको आफ्नो ब्याग त होला होइन, ब्यागको या चाहिँ अब पर्फ्युमको या जुत्ताकै अहिलेको जेको एड पनि बनाउँदाखेरि अर्काकोबाट कसरी लिने त नि भन्ने कुरामा है त। अब यसको लागि मैले एउटा गुची ब्याग, एउटा अलिकति रिनाउन्ड ब्रान्डको एउटा गुची ब्यागको एउटा इमेज लिएर ट्राई गरौँ है त। अब यहाँनिर कुन चाहिँ छ त, यो ब्याग रहेछ, ल यो रेड कलरको ब्याग रहेछ। यसलाई मैले एकैछिन है त, यो यसले डिस्टर्ब गर्यो।
सर म एउटा फोटो प्रोभाइड गरिदिन्छु, बरु तपाईँले त्यसलाई चाहिँ एकचोटि गरिदिनुहुन्छ।
के हुन्छ ल, त्यो फोटो के हो मलाई यसो राखिदिनु, अनि यो पनि म गरिदिन्छु, गर्दा गर्दा यो पनि गरिदिन्छु, त्यो फोटो पनि हजुरको पनि गरिदिन्छु है त। ल अब यो फोटो मैले अपलोड गरेँ, अनि अघिको दुइटै, एउटा यो पनि भयो अनि अर्को अघिको ब्यागको एडको भयो। त्यसपछि मैले यसमा अपलोड गरिदिन्छु। मैले चाहिँ यो अघिको ब्यागको एड अपलोड गरेँ, अनि अपलोड गरिसकेपछि यहाँनिर अघिको ब्यागको एड आयो। अनि अब मेरो ब्याग मैले फोटो खिचेको ब्याग मैले यहाँनिर राखिदिन्छु है त। मेरो आफ्नो ब्याग कता गयो, भर्खरै राखेको थिएँ। ओके, यो पिङ्क हो कि रेड कलरको रहेछ। अनि त्यसपछि create similar ad which looks like of first image, first bag graphic image using second bag image। अनि कलर प्याल, यो चाहिँ एकदमै ध्यान दिनु होला है। प्यालेट चाहिँ must be based on second bag। ल अब त्यसपछि अरू टेक्स्टहरू त यहीँ अलरेडी छ। अब त्यो टेक्स्ट मन परेन भने त्यो टेक्स्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब त्यो अनुसारले हजुरले अब टेक्स्टकोमा चाहिँ अब ब्यागको नाम के के चेन्ज गर्ने त्यो अनुसारले पनि पछि चेन्ज गरे पनि भयो, न अहिले चेन्ज गरे पनि भयो। तर अब एउटा आइडिया चाहिँ यो आफ्नो ब्यागको जुन यो इमेज छ आफ्नो ब्यागको, यो इमेजलाई पहिले यहाँ बनेको एउटा इमेजको थ्रुबाट पनि लिन सक्यो। अब यसमा यो इमेज जुन ब्रान्डेड ब्यागको इमेजकोमा अर्डर now छ, फोन नम्बर राखिदिएको छ, अनि वेबसाइटको नाम website.com राखिदिएको छ, 50% अफ भनेको छ। अनि त्यसपछि लोगो स्लोगान भनेको छ। अब लोगो स्लोगानको ठाउँमा आफ्नो लोगो राखिने, अनि त्यसपछि यहाँनिर हजुरको फोन नम्बर आफ्नै, अनि यहाँनिर वेबसाइटको नाम पनि आफ्नै, त्यो पनि बनाउन सक्यो। ल हेर्नु है त। अब त्यसपछि आएर यसले चाहिँ बनाउनु पर्ने यो ब्याकग्राउन्ड चाहिँ कलर प्यालेट चाहिँ ब्याकग्राउन्डको भनेको थिएँ। ब्याकग्राउन्ड कलर अब यो अहिलेको इमेजलाई रिप्लेस पनि गरिदिएको छ। अब रिप्लेस साथसाथै कलर पनि चेन्ज गराउनु पर्ने थियो, तर यसले राम्रोसँगले कलर चेन्ज गरेन छ। एकचोटि दुईवटा ल हेर्नु। ल अब चाहिँ मेरै ब्यागको अनुसारले आयो है त। अब यो ब्यागको मेरै कलर प्यालेटमा आयो भनौँ न, ए मेरै कलर प्यालेट। अब यो फोन नम्बर चाहिँ मेरो नम्बर, अनि त्यसपछि वेबसाइटको नाम पनि मेरै नाम राख्ने, त्यो पनि बनाउनु भयो है। अब change phone number to 9869028976 and color के अरे and website domain name must be Mausampuri.
Website.
ल अब यति भनेपछि यो पनि चेन्ज गर्ने। अब यो लेभलको पहिले देखिएको एकदम प्रिमियम ब्याग या कुनै पनि प्रडक्टको एडहरूबाट हामी इन्सपायर भएर त्यही अनुसारको आफ्नो प्रडक्ट बनाउन सकिन्छ। अब यो लेभलको यसरी अर्काको देखेर बनाउन हामीलाई आफैलाई पनि हेर्दाखेरि गाह्रो हुने जुन थियो, अहिले चाहिँ मजाले बनाइदिन्छ है त। ल, अब यहाँनिर फोन नम्बर बिगारेको छ, यो फोन नम्बर फेरि एकचोटि रिएडिट गर्नुभयो भने मिल्छ, तर डोमेन नेम चाहिँ मिलाएको छ है, www.mausampuri.com, यो ठिक छ भने यो चाहिँ बिगारेको छ। अब यो एकचोटि फेरि यो फोन नम्बर यो हुनुपर्छ भनेर भन्नुभयो भने भर्खरै बनाइदिइहाल्छ। अब यसरी चाहिँ हजुरले अलरेडी बनेको कुनै पनि ग्राफिक एडहरू एकदमै मन पर्यो, एकदमै प्रिमियम लेभलको ग्राफिक एड, अब त्यो यही अनुसारको मेरो पनि भइदियोस् भनेर चाहना हुन्छ त नर्मली। अब त्यो चाहना पनि अब हामी एआई टुल युज गरेर इजिली त्यो फुलफिल गर्न सक्छौँ है। त्यति गाह्रो पनि छैन अहिलेको समयमा। जस्तो पनि अरूले बनाएको ग्राफिक एड हामी पनि बनाउन सक्छौँ कुनै पनि टेक्निकल नलेज बिना। ल, अहिलेसम्मको यो पार्ट, ग्राफिकको पार्ट चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? राम्रो, यो कतिको युजफुल लाग्यो होइन? कमेन्टमा लेखिदिनु होला है। हजुरहरूले कमेन्टमा लेख्दै गर्नु, अनि म अब अर्को टपिकतिर लाग्छु। ल, अब यसपछि हामी के गर्छौँ भने भिडियो बनाउनुतिर लाग्छौँ। अब हाम्रो ग्राफिकको पार्टहरू लगभग हजुरहरूको सिलेबस जुन 5 डेजको नन टेक्निकलको लागि भनेर जुन बनाइएको सिलेबस हो, अब त्यसमा हजुरहरूको डे टु डे लाइफलाई सम्पूर्ण कन्टेन्ट क्रिएसनको पार्टमा कभरेज होस् भन्ने हिसाबले मैले डिजाइन गरेर बनाएको थिएँ। अब त्यो
सर म यो प्रोडक्टको फोटो पठाइदिन्छु एकचोटि, तपाईँले सानो त्यो भिडियो मात्रै उ गरिदिनु न।
हुन्छ।
यो कुनै नेपाली केटीले हिजो जसरी जस लगाएको भनौँ न, यो म प्रोडक्टको फोटो यहाँ तपाईँलाई मैले पठाइदिएको छु सर च्याटमा, एकचोटि त्यो एकचोटि गरिदिनु न।
ए ओके ओके ओके, ल हुन्छ है त। ए यो ड्रेसको रहेछ है त, ठिक छ। अब यो ड्रेसलाई पहिला डाउनलोड गरौँ। डाउनलोड भइसकेको रहेछ, ल ठिक छ। अब यसको लागि दुई तरिकाले गर्न मिल्छ है त। एउटा तरिका हजुरको पहिला ब्याकग्राउन्ड रिमुभ गरेर पनि गर्न मिल्छ, नभए यही फोटोलाई हजुरले कता गयो त यो ब्याग उसको, एकैछिन है त, कहाँ गएर सेभ भएछ। एउटा तरिका हजुरले यो ब्याकग्राउन्ड रिमुभ गरेर गर्दा हुन्छ, अझै बेटर आउँछ ब्याकग्राउन्ड रिमुभ गर्यो भने, नभए यतिकै पनि लेख्न सकिन्छ है। अनि त्यसपछि आएर सिन is of studio, के भन्छ, studio look like room with plain white background.
Sir ब्याकग्राउन्डमा चाहिँ त्यो लोगो जस्तै बहिनीको जुन मेरो नाम छ नि त्यसमै एकचोटि त्यो बहिनी लोगो पनि एड गरिदिनु भनेर कसरी त्यो गरिदिने प्रोममा है।
ल हुन्छ। अनि त्यसपछि आएर Nepali girl of age 18 wearing this black leather jacket and standing in position, medium shot with photo shoot type of pose. अनि त्यसपछि आएर अब यति भएपछि लगभग यसले बनाइदिन्छ है त। ल, ज्याकेट यही हो,
हजुर हो सर।
सब ठिक छ? एकचोटि चेक गर्नु त।
ठिक छ सर। होइन यो मलाई चाहिँ जस आइडिया त भइसक्यो मलाई जस कसरी बनाउनु भने, तर पनि यो जुन भिडियो त रेकर्डमा बस्छ नि त, अनि पछि के गरी अलिकति समस्या भयो भने यही भिडियो नै हेर्नुहुन्छ भनेर मैले तपाईँलाई उ गरेको मात्रै सर, आइडिया मैले गरिसकेँ।
ओ यहाँ पुरुष सरले फेरि के लेख्नुभएको छ भने एउटा डान्सवाला गरौँ न मौसम सर आज भन्दै हुनुहुन्छ। अब पर्खिनु है त, डान्सवाला चाहिँ पहिला एउटा एड जुन हाम्रो कन्टेन्टकैबाट गरौँ, अनि डान्सवाला त्यति गाह्रो हुँदैन। त्यो पहिला एडिटिङको पार्ट आएपछि त्यो डान्सवाला त्यसमा अटोमेटिकली आउँछ है पुरुष सर, म त गराइदिन्छु, नआत्तिनु होला है त।
यसैलाई नै हामीले डान्स गराउन नि मिल्यो नि सर?
होइन होइन, त्यो होइन, उहाँले खोज्नुभएको अर्कै हो। उहाँले के खोज्नुभएको भने सुनोमा म गीत बनाउँछु अनि त्यसपछि एउटा डान्स गरेको भिडियो बनाउँछु, अन्त दुइटालाई मर्ज गरेर चाहिँ एउटा भिडियो कसरी बनाउने हो त्यो खोज्नुभएको। त्यही भएर त्यसको लागि मर्ज गर्नलाई एडिटिङ सफ्टवेयरमा जानु पऱ्यो नि, त्यो टपिक आएको छैन नि त हाम्रो, बल्ल आजकै क्लासबाटै कन्टिन्यू हुने त्यो एडिटिङको टपिक। अनि त्यही भएर हामी त्यो पोइन्टमा नआइकन हजुरलाई मैले यतिकै बुझाउनै सक्दिनँ कि पुरुष सर, कुरा बुझ्नुभयो? Why my is different भन्दै हुनुहुन्छ, त्यो एज हजुरले मिलाउनु भएन कि, अनि त्यसपछि सर्ट टाइपहरू त्यो डिफाइन गर्दाखेरि फुल बडी सर्ट आयो कि मनोज सर, त्यही भएर है त। ल अब यसो गरौँ, अब के गरौँ भन्दाखेरि हाम्रो अबको एडिटिङतर्फको टपिकतिर लागौँ। अब हामी कुनै पनि क्लिपहरू, भिडियोको क्लिपहरू बनाउन त आइसकेको छ हामीलाई होइन, क्लिपहरू भिडियोको क्लिप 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 बनाउन हामीलाई आइसकेको छ होइन। अब त्यो त क्लिप बनाउन आइसकेपछि अब त्यो क्लिप मात्र 8-8 सेकेन्डको मात्र बनाएर त भएन, एउटा प्रोपर एडको लागि त त्यसलाई के गर्नुपर्छ, हामीले जोड्नु पर्यो नि त। अब जोड्नको लागि हामीसँग के चाहिन्छ भने एउटा एडिटिङ सफ्टवेयर चाहिन्छ है त। अब मलाई त आउँदैन भिडियो क्लिप भन्दै हुनुहुन्छ, अब त्यो त हजुरको फर्स्ट डेबाटै मैले भिडियो क्लिप बनाउनै सिकाइरहेको छु। अब त्यो आजको क्लासमा पनि मैले गराइदिन्छु अहिले एकैछिनमा। भने त्यो हजुरले फर्स्ट डेबाट क्लासको भिडियो चाहिँ हेर्नु पर्यो, छुट्यो भने हेर्नु पर्यो कि, किनभने सबै कुराहरू एक्सप्लेन गरिएको छ नि त क्लासमै। अब भिडियो क्लिपहरू जोड्नको लागि, गीत लिएर आएर जोड्नको लागि, ब्याकग्राउन्ड म्युजिक जोड्नको लागि, साउन्ड इफेक्ट जोड्नको लागि हाम्रो यतिकै जोड्दैन, त्यो जोड्नको लागि हामीलाई एउटा एडिटिङ टुल चाहिन्छ। अब पहिलेदेखिबाट एडिटिङ गरिराख्नु भएको सरहरू पनि हुनुहुन्छ यो क्लासमा, अब धेरै वर्ष पुरानो एक्सपिरियन्स भएको सरहरू पनि हुनुहुन्छ भने अब सबैले आफ्नो टुलहरू आफ्नो कुनमा फेमिलियर हुनुभएको छ त्यो युज गर्दा हुन्छ। मैले जे सिकाउँछु मैले सिकाएकै युज गर्नुपर्छ भन्ने छैन, एडिटिङ टुल जुन युज गरे पनि भयो। अब त्यसको लागि मैले चाहिँ क्लासमा क्यापकटको बारेमा गराउँछु, हजुरहरूसित फिल्मोरा छ, क्याम्स्टासिया छ, प्रिमियर प्रो छ, दाभिन्ची रिजल्भ छ, या आफ्टर इफेक्ट छ, या कुनै पनि टुल मार्केटमा एभाइलेबल भएको हजुरहरूसँग छ भने जुन युज गर्दा पनि हुन्छ। भने अब चाहिँ हामी भिडियो एडिटिङतर्फ लाग्छौँ, त्यो भनेको क्यापकट। अब क्यापकटको लागि क्यापकट भनेर सर्च गर्नु होला र सर्च गरिसकेपछि म इन्स्टल गर्ने कुनै पनि सिकाउँदिनँ, किनभने हजुरहरूलाई इन्स्टल गर्ने सिकायो भने के समस्या आइदिन्छ भन्दाखेरि कसैको ल्यापटप ह्याङ भइदिन्छ, कसैको के समस्या आइदिन्छ होइन। त्योभन्दा हामी सबै वेबबाटै चलाउने, अब सबै चिज वेबमै गइसकेको हुनाले गर्दाखेरि हामी वेबबाटै चलाउँछौँ। क्यापकटको वेब यहाँनिर हामी क्लिक गर्छौँ हो क्यापकट.कममा। र क्यापकट.कममा गइसकेपछि अब यहाँनिर त this page is not working भनेर आइदियो त है, यस्तो त नहुनुपर्ने। ल अब आयो। अब यसमा हजुरले साइन अप गर्नुहोस्। साइन अप गर्दाखेरि जुन हजुरहरूले नर्मली गुगल लगइन गर्नुहुन्छ त्यही तरिकाले साइन अप गर्न सक्नुहुन्छ। ल अब त्यसपछि अब कन्टिन्यू विथ गुगल भनेर क्लिक गर्नुहोस्। अनि मौसम यहाँनिर मेरो आए जस्तै तपाईँको नि गुगल एकाउन्ट अटोमेटिकली आउँछ। अनि कन्टिन्यू विथ गुगल गरेर अनि आफ्नो यहाँनिर इयर चाहिँ अब जस्तो मैले 1990 अनि मन्थ चाहिँ 05 अनि त्यसपछि आएर त्यसपछि 02। ल अब नेक्स्ट गरिदिएँ। अब अनि कन्टिन्यू गरिदिन्छु। कन्टिन्यू गर्दा किन भएन त, कहाँ गयो क्यापकट? ल अब त्यसपछि पर्सनल युजर नेक्स्ट।
नेक्स्ट नेक्स्ट सबमिट। ल, अब यति भइसकेपछि हजुरको आफ्नो क्यापकटको एकाउन्ट बनिहाल्छ। अनि बनेपछि अब भिडियो बनाउनको लागि अब हामीसित अब भिडियो बनाउनलाई तिनवटा भिडियो बनाउन सकियो, दुईवटा भिडियो बनाउन सकियो। एउटा 16:9, यहाँनिर क्रिएट न्यूमा क्लिक गरेपछि 16:9 अनि अर्को 9:16। अब 9:16 हजुरको उसको लागि भयो, टिकटकहरूको लागि होइन, रिल्सको लागि र सर्ट्सहरूको लागि भने 16:9 चाहिँ हजुरको युट्युबको लागि या फेसबुकहरूको भिडियोको लागि सबभन्दा बेस्ट हुन्छ। अब अहिलेको लागि मैले 16:9 नै गराउँछु, 9:16 गर्दिनँ किनभने सानो आउँछ भिडियो, त्यो पढाउँदाखेरि पनि अलिकति राम्रोसित देखिँदैन। अनि 16:9 नै मैले एस्पेक्ट रेसियो चाहिँ सेलेक्ट गरेँ। अब सेलेक्ट गरिसकेपछि अब हामी एड बनाउनको लागि दुई चारवटा यो टुलको, किनभने हाम्रो क्लास त यो नन टेक्निकलको लागि भनेर बनाइएको क्लास हो, त्यही भएर हामीलाई धेरै कुराहरू चाहिँदैन। यो भिडियो एडिटिङको लागि पनि बेसिक भिडियो एडिटिङको कन्सेप्ट मात्र बुझे पनि पुग्छ। जस्तै अब यहाँनिर हजुरहरूले के बुझ्नु पर्यो भने पहिलो कुरो यो एस्पेक्ट रेसियो यहाँबाट पनि चेन्ज गर्न मिल्छ है। यहाँबाट पनि हजुरको कुन चाहिँ एस्पेक्ट रेसियोमा चेन्ज गर्ने यहाँबाट एउटा चेन्ज गर्न मिल्छ। अनि त्यसपछि अर्को भनेको यो अपलोड भन्ने जुन यहाँनिर देखिएको छ, यो अपलोड भन्ने जुन अप्सन छ, यो अपलोड भन्ने अप्सनमा हजुरले क्लिक गर्नु भएपछि यहाँनिर सबै फाइलहरू अपलोड गर्न मिल्छ, जुन अडियो भिजुअल्सहरू सबै, जस्तो हजुरको इमेज पनि यहीँ अपलोड गर्न मिल्छ, भिडियो पनि यहीँ अपलोड गर्न मिल्छ, अनि त्यसपछि आएर अडियो भिडियो इमेज सबै यहीँ अपलोड गर्न मिल्छ। अनि यहाँ अपलोड गरेर त्यसपछि यहाँनिर जुन देखिएको छ यो टाइमलाइन हो, यो टाइमलाइनमा नै हजुरको एडिट गर्ने यहीँबाट हो, त्यो भिडियोलाई काट्ने अनि दुईवटा भिडियोलाई जोड्ने सबै काम गर्ने यहीँबाट हो। र यो टाइम यहाँनिर देखिएको छ, यो टाइम अनुसारले कुन कति सेकेन्ड सबै कुराहरू त्यही अनुसारले हामीलाई यसलाई छोटाउन काट्न गर्न सबै गर्न मिल्छ। अब यति कुरा चाहिँ पहिलो फ्रेम हामीले बुझ्नु पर्यो। अब त्यसपछि हामी भिडियो बनाउनुतिर लागौँ। अब भिडियो बनाउनको लागि अस्तिदेखिबाट हामीले जुन पढिराखेको थियौँ नि, अथवा पढेकै क्लासको फर्स्ट डेकै क्लासको एउटा भिडियो बनाएर हेरौँ है त। फर्स्ट डेकै क्लासको एउटा सिम्पल बेसिक एड बनाएर हेरौँ, जुन नर्मली अहिलेको समयमा कर्पोरेट गर्लको एड चलिरहेको हुन्छ नि, कर्पोरेट गर्लको एड चलिरहेको हुन्छ जुनमा क्यारेक्टर कन्सिस्टेन्सी छैन र कर्पोरेट गर्लको एडको टाइपको चलिरहेको छ, हो त्यो टाइपको एड आज पहिला बनाएर हेरौँ है त। अब त्यसको लागि मसँग पहिला स्क्रिप्ट चाहियो, केही न केही त चाहियो नि त, यहाँनिर के के हुनुपर्छ त भन्ने कुराहरूको स्क्रिप्ट चाहियो। सर पेस्ट हेरे द के हो, हेर the prompt के भयो लेख्नुभएको, फेरि एकपटक यो अघि नैको रहेछ है सबै। अब हेरौँ, स्क्रिप्ट सबैभन्दा पहिला अगाडि चाहियो। अब स्क्रिप्ट भएपछि अब यो सबै हामीले भिडियो एडभर्टिजमेन्ट बनाउनलाई के युज गर्छौँ भन्ने कुरा आएको छ, भिओ युज गर्छौँ भनिसक्यो। किन अहिलेको लागि सबैभन्दा बेस्ट भनेको भिओ, जसले नेपाली टोनमै बोल्छ, नेपाली एक्सेन्टमै बोल्छ र नेपाली जस्तै देखिने मान्छे पनि क्रिएट गरिदिन्छ। अनि त्यो कारणले गर्दाखेरि भिओ सबैभन्दा बेस्ट छ। अब अहिलेको लागि एउटा कर्पोरेट एड नै म बनाउँछु। त्यसको लागि जुन अब सिक्ने होइन त एआई हामीले लिएर आएको छौँ, one day special online AI content creation class भनेर भनेको छ होइन। अब यसरी नै यो सबै एकैचोटि यो सबै स्क्रिप्टको त हाम्रो बन्दैन, भिडियो त बन्दैन। अब यसमा नर्मली के छ भन्दाखेरि हजुरको 8-8 सेकेन्डको मात्रै भिडियो बन्ने भएर हामीसँग यो जति स्क्रिप्टको पार्ट छ यो 8-8 सेकेन्ड बराबरको मात्र हामीले के गर्नु पर्यो, टेक्स्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। अब पहिलो टेक्स्ट चाहिँ मैले के गर्छु भन्दाखेरि यतिलाई मात्र लिन्छु है, योभन्दा बढी लिँदिनँ। अब म च्याट जिपिटीमा जान्छु। च्याट जिपिटीमा गएर हामी सुरुमा जसरी प्रम्प्ट लेख्ने गर्थ्यौँ त्यसरी लेख्नु पर्यो। अब write video prompt for Veo अनि scene is of corporate office छ अनि at background of office wall there must be brand name written Mausam AI भनेर लेखेको छ भनेर मैले भने। अनि Nepali girl of age 20 as presenter presenting present गरिरहेको छ प्रेजेन्ट। अनि अब आउटफिट चाहिँ कर्पोरेट आउटफिट भनेर लेख्नु भने अझै राम्रो हुन्छ। Presenting and deliver this dialogue हो, यो डायलग चाहिँ उसले डेलिभर गरेको छ भनेर मैले लेखिदिएँ। अनि यो पार्ट चाहिँ अब त्यसपछि चाहिँ के लेख्नु पर्यो भने हाम्रो जुन अस्तिको प्याटर्न जस्तै अनि त्यसपछि other details must be in English and dialogue Nepali हो, नेपालीमा चाहिँ डायलग हुनुपर्छ, अरू डिटेल चाहिँ इङ्ग्लिसमै हुनुपर्छ भनेर मैले भने। अनि स्ट्याटिक क्यामेरा मुभमेन्ट हो। अब कहिलेकाहीँ बढी क्यामेरा मुभमेन्ट बढी भयो भने नराम्रो आउँछ क्या, त्यही भएर मैले चाहिँ यति नै मात्र अहिले गरेँ। भियो प्रम्प्ट चाहिँ यसले लेखिदिन्छ। अब एकचोटि एउटा भिडियो बनाएपछि अरू भिडियो बनाउन एकदमै सहिलो हुन्छ। ल है त, अब सर र मैले यो तानिसकेपछि अनि एउटा फ्लोमा गएर क्रिएट विथ फ्लो अनि न्यू प्रोजेक्ट अनि जेनेरेट यहाँनिरबाट। ल अब यो एउटा भयो। अब अर्को फेरि टेक्स्ट फेरि छ नि त हामीसित स्क्रिप्ट। अब अर्को स्क्रिप्ट भइसकेपछि अब यो स्क्रिप्ट फेरि कपी गर्छु। अब एकदमै सहिलो हुन्छ अबको पार्ट चाहिँ। अब यहाँनिर भएको जति स्क्रिप्ट छ त्यही अनुसारले स्क्रिप्टमा मैले फेरि के भन्छु भने now that female presenter is outside corporate.
Sir, frame add गर्यो भने त यसमा क्याट कपमा चाहिँ उनी गर्नु परेन नि, छुट्टा छुट्टै भिडियो बनाउनै परेन नि, होइन सर?
हजुर।
या फ्रेम चाहिँ एड गर्दै गयो भने त त्यसैलाई नै 1 मिनटको भिडियो बनाउन सकिन्छ नि, होइन?
सकिन्छ सकिन्छ, एकदम सही भन्नुभयो।
भ्यूमै भ्यूमै त्यसको लागि त क्याट कप युजै गर्नु परेन नि।
हो, परेन परेन, हो। त्यो चाहिँ भोलिको क्लासमा हुन्छ। आज चाहिँ हामी छुट्टै छुट्टै फ्रेमबाटै हेर्छौँ आजको क्लासमा चाहिँ है त। अनि ल अब त्यसपछि फेरि मैले यसलाई सर ताने। अब एउटा यो थियो, अब अर्को चाहिँ फेरि नयाँ बनाउँछु है त। टेक्स्ट यहाँ प्रम्प्टको टेक्स्ट चाहिँ मैले हेरेन, कुनै बिगारे त छैन। यो कोर्स सबै क्षेत्रका लागि उपयोगी हुने गरी विशेष रूपमा डिजाइन गरिएको कोर्स हो। जस्तै ओके, यहाँनिर यसलाई यो सबै यो ड्यासहरू यदि आएको छ भने ड्यास चाहिँ फालिदिनु होला, यसले बिगार्छ के, ओडै बिगारिदिन्छ। अब यसलाई बरु क्यान्सलै गरिदिनु पर्ला जस्तो छ। यो ड्यासहरू आएको छ अनि यो कोलनहरू आएको छ भने यसले चाहिँ त्यो उसले बोल्ने डायलग चाहिँ बिगारिदिन्छ।
सर, प्रम्प्टको चाहिँ सबै डिफिनेसन मैले चाहिँ भेटिनँ। जस्तै भ्यूको डिफिनेसन त्यहाँ हजुरले जुन वर्डमा गर्नुभएको छ प्रम्प्टको, त्यसमा चाहिँ सबैको चाहिँ डेफिनेसन मैले भेटिनँ। मैले अझ हेर्न खोजिरहेको थिएँ। त्यो एकचोटि एकचोटि चेक गर्नु, एकचोटि चेक गरिदिनु होला नोटमा कि पछि पछिको लागि।
कस्तो डेफिनेसन चाहियो? ए त्यो भियोको यस्तो हो, हामीलाई त्यो भियोको डेफिनेसनहरू त अब खासै चाहिएन। अब हामीलाई चाहिँ त्यसको प्रम्प्ट कसरी लेख्ने अनि त्यो प्रम्प्ट लेख्दाखेरि हामीले आउटपुट के पाउँछौँ।
भ्यूमा चाहिँ कस्तो खाले लेख्ने भनेर त्यो त अब हजुरले अहिले भनेपछि त सम्झिन्छ, पछि बिर्सिन्छ भनेर मैले नोट खोज्दै थिएँ।
ए छ त, यहाँनिर छ, हजुरले खोज्नुभएको पक्कै नि यही होला, यो फर्मुला छ नि।
हजुर, हो हो। अनि यो भ्यूको त्यो तल जुन हजुरले डिफिनेसन दिनुभएको छ नि यहाँ डिस्क्रिप्सन, त्यो डिस्क्रिप्सनमा चाहिँ भ्यूको छैन कि, त्यो हेर्न खोजिरहेको।
हजुर हजुर, डिस्क्रिप्सन। ए यो छैन र, नोट्समा छैन र, मैले त राखेँ जस्तो लाग्छ त।
नोट्समा चाहिँ भ्यूको डिस्क्रिप्सन छैन कि, भ्यू जस्तै कि यो टोन, इमोसन होइन, त्यस्तो त्यस्तोको जुन हजुरले डिस्क्रिप्सन लेख्नु भएको छ नि, त्यसमा चाहिँ भ्यूको, त्यसमा चाहिँ भ्यूको डिस्क्रिप्सन मैले यसमा देखिनँ कि सर।
अब यहाँनिर यो लेखेको पार्ट भन्नुभएको। ए हो र, त्यसमा म फेरि एकचोटि फाइल अपलोड गर्छु है त, यदि त्यस्तो मिसिङ रहेछ भने म एकचोटि फेरि अपलोड गरिदिन्छु, हुन्छ सर?
त्यो हजुरले चाहिँ जुन लेख्नु भएको छ त्यसमा पनि एकचोटि चेक गर्नु होला, त्यो मैले चाहिँ कतै देखिनँ कि।
यसमा त छ त, यसमा त ठिक छ।
यसमा तल भ्यूको डिस्क्रिप्सन छ त सर? माथि भ्यू पोइन्ट भन्ने छ तर तल डिस्क्रिप्सनमा छैन कि।
यो तलपट्टि यिनीहरू भन्नुभएको?
हजुर हजुर, हो हो।
ए यो चाहिँ छैन हजुरलेकोमा मैले
होइन होइन, मैले चाहिँ माथि नै जानु त, हजुरले माथि जानु, माथि यसमा हजुरले यो एलिमेन्ट डिस्क्रिप्सन र इक्जाम्पल भन्नुभएको छ नि।
ए हजुर हजुर,
हो, त्यसमा चाहिँ भ्यूको छैन भनेको।
भ्यू भन्ने वर्डको छैन भन्नुभएको?
हजुर हजुर।
ए त्यो त चाहिँदैन।
चाहिँदैन सर?
चाहिँदैन, चाहिँदैन, त्यो त चाहिँदैन।
त्यो इमेजमा पनि छैन, भिडियोमा पनि छैन, दुइटैमा नै छैन।
ए त्यो त चाहिँदैन, त्यो केही पनि चाहिँदैन। मैले जे जे हजुरलाई दिएको छु नि हजुरलाई त्यति भए पुग्छ। त्यो भ्यूको डेफिनेसन चाहिँ भन डिस्क्रिप्सन चाहिँ चाहिँदैन, what is view भन्न चाहिँ चाहिँदैन।
A ए हस् हस्।
ल हुन्छ, हस् है। ल अब यसले जेनेरेट गरेको एकचोटि हेरौँ है।
अब सिक्ने होइन त एआई, हामीले लिएर आएका छौँ one day special online AI content creation class. अब सिक्ने होइन त एआई, हामीले लिएर आएका छौँ one day special online AI content creation class.
ल अब एउटा भिडियो यो रेडी भयो, अनि त्यसपछि अब अर्को भिडियो यहाँनिर पनि छ है त।
यो कोर्स सबै क्षेत्रका लागि उपयोगी हुने गरी विशेष रूपमा डिजाइन गरिएको कोर्स हो, जस्तै विद्यार्थी, शिक्षक, कन्टेन्ट क्रिएटर, मार्केटर, व्यवसायी। यो कोर्स सबै क्षेत्रका लागि उपयोगी।
ल अब अहिलेको लागि जम्मा दुईवटा भिडियो भए पनि हामीलाई लगभग एउटा एड बनाउनलाई मजाले पुग्छ। अब यसलाई एउटा भिडियो पहिला यसलाई मैले डाउनलोड गरेँ, अनि त्यसपछि अर्को भिडियो यसलाई डाउनलोड गरेँ है त। दुईवटालाई मैले डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि हजुरको क्यापकटमा गएर के गर्नुहोस् भने यहाँनिर अपलोड भन्ने जुन अप्सन छ यसमा गएर दुईवटालाई अपलोड गरिदिनुहोस् है। एउटा यो भिडियो अनि अर्को भिडियो चाहिँ यो भिडियो। ल दुईवटालाई अपलोड गरिदिनुहोस्। अनि दुईवटालाई अपलोड गरिदिनु भइसकेपछि अब यसमा यसलाई यहाँनिर एडिट गर्नको लागि टाइमलाइनमा चाहिँ हजुरले लिएर आउनु पर्यो हो। टाइमलाइनमा लिएर आउँदाखेरि अब यसको पोजिसनिङ, अब जस्तो फर्स्ट भिडियो यो हो भने यसलाई सर तानिदिनुहोस् यहाँनिर हो, अनि त्यसपछि सेकेन्ड भिडियो यो हाम्रो सेकेन्ड भिडियो सर तानिदिनुहोस्। अब एकचोटि हेरौँ है त। ल अब यहाँनिर टाइमलाइनमा एकचोटि फेरि प्ले गरेर हेर्नुहोस्।
सिक्ने होइन त एआई, हामीले लिएर आएका छौँ one day special online AI content creation class.
ल अब यहाँनिर के भइजान्छ भन्दाखेरि यो एआईबाट हामीले क्रिएट गरेको जुन भिडियोहरू छ, जब हाम्रो 8 सेकेन्ड बराबरको पुरै लेन्थमा कभर गऱ्यो भने त ठिकै हुन्छ, नभयो भने लास्टको यति जुन सेकेन्ड छ यहाँनिर टाइमलाइनमा हेर्नुभयो भने 7 to 8 second चाहिँ ब्ल्याङ्क छ कि खाली छ कि। ल हेर्नु है।
AI content creation class.
ल अब यसपछि त यो बोलेकै छैन हो।
यो कोर्स
अब यो खास यति स्पेस हामीलाई चाहिँदैन नि त, यहाँनिर चाहिँ हजुरको 7 सेकेन्डसम्म छ अनि यसपछिको त काम छैन।
क्लास।
अब यदि यो पछिको नचाहिएको छ भने यसलाई यहाँबाट ड्र्याग पनि गर्न मिल्छ, यसरी सर ड्र्याग गरेर यसलाई यति फाल्न नि मिल्यो, यसरी पनि यसलाई यहाँबाट ड्र्याग गरेर पनि मिल्छ, यहाँबाट सर तानेर यसलाई घटाउने बढाउने गर्न मिल्छ भने कतिसम्म हामीलाई फाल्ने हो। नभए अर्को तरिका भनेको चाहिँ हजुरले यहाँबाट स्प्लिट गर्न नि मिल्छ। यहाँनिरबाट जति जति चिज यहाँनिर चाहिएको छैन त्यो ठाउँमा हजुरले कर्सर लिएर जानुहोस् अनि यो जुन काट्नुपर्ने जुन भिडियो त्यसलाई सेलेक्ट गर्नुहोस् अनि यहाँनिर स्प्लिटर छ क्या हजुरको हो, यहाँनिर सरी यहाँनिर स्प्लिटर छ हो, यहाँनिर स्प्लिटर छ, यहाँनिर टक्क क्लिक गर्नु भने स्प्लिट गरिदिन्छ हो, स्प्लिट गरिदिन्छ। स्प्लिट गरिदिइसकेपछि दुई टुक्रामा भयो। अब यो 7 सेकेन्डसम्म हाम्रो चाहिएको यहाँसम्म यो भिडियो भयो अनि अर्को यो सानो पार्ट भयो। यो पार्ट त हामीलाई चाहिएन नि, नचाहिएपछि यसलाई डिलिट गरिदिन सक्नुहुन्छ। यसलाई डिलिट गर्दै पनि भयो, ब्याक स्पेसबाट डिलिट गर्दै पनि भयो, नभए अहिलेको तरिकाले ड्र्याग गरे पनि भयो। दुई तरिकाले यसलाई काम गर्न सक्नुहुन्छ।
क्लास। यो कोर्स सबै क्षेत्रका लागि
अब स्मुथ भयो कि कहिलेकाहीँ कस्तो हुन्छ नि एआई भिडियो यति एउटा स्प्लिट गर्ने ड्र्याग गरेर नकाट्नाले गर्दा पनि स्मुथ देखिँदैन कि जब दुईवटा भिडियो जोड्दाखेरि त्यो स्मुथ बनाउने काम भनेको एडिटिङ।
होइन त एआई, हामीले लिएर आएका छौँ वान डे स्पेसल अनलाइन।
यसमा दुईटा क्यारेक्टर भयो नि त सर, दुईजनाले बोलेको जस्तो भयो नि।
यसमा क्यारेक्टर कन्सिस्टेन्सी हुँदैन, दुईजना फरक फरक मान्छेले बोलेको हुन्छ। भोलिको क्लासमा चाहिँ मैले सिङ्गल क्यारेक्टरले पुरै एउटा एक्सप्लेनरी भिडियो कसरी बनाउँछ, एकदमै हेर्दा प्रिमियम लेभलको एक्सप्लेनरी भिडियो कसरी बनाउँछ त्यो पनि म भोलिको क्लासमा सिकाउँछु है। आजको क्लासमा चाहिँ हाम्रो क्यारेक्टर कन्सिस्टेन्सी हुँदैन, अहिले मार्केटमा जुन भिडियो एडहरू चलेको छ नि त्यो टाइपको बनाउन सिक्दैछौँ है। कसले सोध्नु भएको? विजय सरले हो? विजय सर?
होइन सर, मैले होइन।
है, कसले सोध्नु भएको है त? ल, अब यसमा
सिक्ने होइन त एआई? हामीले लिएर आएका छौँ one day special online AI content creation class. यो कोर्स सबै क्षेत्रका लागि उपयोगी हुने गरी विशेष रूपमा डिजाइन गरिएको कोर्स हो, जस्तै विद्यार्थी, शिक्षक, कन्टेन्ट क्रिएटर, मार्केटर, व्यवसायी।
अब यसमा कहिलेकाहीँ हजुरलाई यो भिडियोमा आफ्नो कम्पनीकै लोगो राख्नु पर्यो भने पनि अब त्यो पनि हजुरले कम्पनीको लोगोको इमेज लिएर आएर यहीँ एट्याच गराउन पनि सक्नुहुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो खालको भिडियो त अब एआई जेनेरेटेड हो नि त, अब त्यसमा त अब हजुरलाई आफ्नो कम्पनीको लोगो पनि यतापट्टि राख्ने, ओरिजिनल लोगो पनि राख्न मन लाग्छ, त्यसको लागि यहीँनिर एडिटिङमै ल्याएर पनि राख्न सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ एउटा कुनै लोगो हेरौँ न है, एउटा कम्पनीको लोगो। ल, यो कम्पनीको एउटा लोगो रहेछ यो। अब यही कम्पनीको लोगोलाई नै म डाउनलोड गर्छु है त। यो फेरि यतिको डाउनलोड गर्न नदिने पो रहेछ। ल, एउटा कम्पनीको लोगो चाहिँ मैले निकालेँ। अब त्यसपछि यहाँनिर आएर हजुरको इमेज अपलोड गर्ने ठाउँमा हो, इमेज अपलोड गर्ने ठाउँमा लिएर आएर कम्पनीको लोगो अपलोड गर्दै पनि हुन्छ। यहाँनिर इमेज अपलोड गर्ने ठाउँमा एक गोल्ड स्टारको पनि रहेछ रहन त। अब ल, अब यसपछि यसलाई यहाँनिर ल्याएर इमेज अपलोड भयो, लोगो अपलोड भइसकेपछि यसलाई पनि कहाँ लिएर आउनुहोस्, टाइमलाइनमा लिएर आउनुहोस् हो। टाइमलाइनमा टक्क लिएर आएर राखिदिनुहोस्। टाइमलाइनमा लिएर आइसकेपछि अब यो के भयो, यसको ओभरले भएर बसेको छ, तर यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ भएर हिँड्छ। एकचोटि ब्याकग्राउन्डमा रिमुभ गरेर हेर्छु है त, ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्छ गर्दैन। सुरुमा यो ब्याकग्राउन्ड रिमुभ नभएको इमेज परेछ एकैछिन है त। 8 सेकेन्डको भिडियोलाई स्ट्रेच गरेर 10 सेकेन्डको बनाउन कसरी सकिन्छ? क्यापकटमा हजुरको 8 सेकेन्डको भिडियोलाई चाहिँ 10 सेकेन्डको चाहिँ बनाउन मिल्दैन है। किन यो ब्याकग्राउन्ड रिमुभ गर्नै दिइरहेको छैन यसले? एकैछिन है त, एउटा स्लो मोसनले दिन मिल्छ, स्लो मोसनले दिन मिल्छ, तर भिडियो बिग्रिन्छ क्या फेरि। हजुरले भन्नुभएको कुरा त सही हो, तर स्लो मोसनबाट भिडियो नै बिग्रिन्छ है। ब्याकग्राउन्ड रिमुभ गर्न दिन्थ्यो, किन दिएन सर? अटो दिन परेको थियो, दिएन। ल ठिकै छ, यो ऊ लगाएर रिमुभ गरिदिएँ त। ल ठिक छ। यसरी हजुरले आफ्नो कम्पनीको लोगोलाई लिएर आएर यहाँ राखिदिनुहोस् होइन, यहाँनिर टक्क लिएर आएर राखिदिनुहोस्। अनि त्यसपछि आएर आफ्नो लोगो, कम्पनीको लोगो चाहिँ सुरुमा आउँदाखेरि इमेज त यस्तो ठुलो खालकेमा आएको थियो, अनि यहाँबाट रिसाइज पनि गर्न मिल्छ क्या हजुरहरूले है त। रिसाइज टक्क रिसाइज गर्नुहोस्। अनि रिसाइज गरिसकेपछि आफ्नो लोगो कतापट्टि राख्ने हो त, यता राख्ने हो कि यहाँनिर भ्यूलाई छोप्नलाई राख्ने हो कि कतापट्टि राख्ने हो, त्यो अनुसारले हजुरहरूले आफ्नो कम्पनीको लोगोलाई पनि राख्न सक्नुहुन्छ है त। यसरी राख्न सक्नुहुन्छ।
अनि त्यसपछि भिडियो चाहिँ तपाईँको कहाँसम्म छ, कुन लेन्थसम्म भिडियो छ त्यहाँसम्म लोगोलाई पनि तान्नुहोस् हो। अहिले चाहिँ यो लोगो हाम्रो कहाँसम्म मात्र आउँछ भन्दाखेरि 5 सेकेन्डसम्म मात्र आउँछ। ल हेरौँ यहाँ।
सर त्यो भ्यूको watermark आएको हो सर?
One day special online AI.
भ्यूको वाटरमार्क चाहिँ हजुरको जाँदैन कि यसलाई छोप्नु पर्यो होइन, त्यस्तै लोगोहरू युज गरेर। यो हाम्रो अल्ट्रा प्याक छ भने मात्र भ्यूको वाटरमार्क चाहिँ जान्छ। अरू प्रो प्याक, यो अहिले मैले युज गरेको प्रो प्याकको थियो नि त, त्यसको सम्म भ्यूको वाटरमार्क आउँछ है त।
अनलाइन।
अब यहाँनिरबाट हजुरले के गर्न सक्नुहुन्छ भने यसलाई स्ट्रिच गरेर सर इमेजलाई मजाले जति पनि स्ट्रिच गर्न मिल्छ क्या, तन्काउन मिल्छ। जस्तो भिडियो चाहिँ हजुरको 8 सेकेन्ड भने 8 सेकेन्डै भयो होइन। तन्काउनलाई स्लो मोसन भन्दै भने त स्लो मोसन भन्दा पुरै भिडियो भद्रगोल हुन्छ होइन, सबै बिग्रिन्छ। यसरी चाहिँ हजुरले इमेजलाई हो आफ्नो लोगोको इमेजलाई पनि स्ट्रिच गर्दै लिएर आउन सक्नुहुन्छ है। यसरी चाहिँ स्ट्रिच गर्दै सट्ट लिएर आउन सक्नुहुन्छ। अनि त्यसपछि भिडियोभरि आफ्नो के हुन्छ, लोगो पनि आउँछ।
सिक्ने होइन त एआई? हामीले लिएर आएका छौँ one day special online AI content creation class. यो कोर्स सबै क्षेत्रका लागि उपयोगी हुने गरी विशेष रूपमा डिजाइन गरिएको कोर्स हो, जस्तै विद्यार्थी, शिक्षक, कन्टेन्ट क्रिएटर, मार्केटर, व्यवसायी।
अब यसमा हजुरको टेक्स्ट एनिमेसनको कुराहरू, टेक्स्टहरू पनि यहाँनिर आउँछ कि, अनि इमेजहरू पनि यहाँनिर आउँछ। त्यो नर्मली हामी एडहरू हेर्दाखेरि इमेज आउने, टेक्स्ट आउने भन्ने चिजहरू चाहिँ अब भोलि आज जति हामीले पढ्यौँ, आज न्यानो बनानाको पनि धेरै कुराहरू पढ्यौँ होइन। अनि हजुरहरूले यो भिडियोको यहाँसम्म चाहिँ पुग्नु, अनि भोलि चाहिँ हामी यो एउटा यो एडलाई पनि एउटा फाइनल गर्छौँ, इमेजेसहरू राखेर, टेक्स्ट एनिमेसनहरू राखेर, अनि भोलि एउटा एक्सप्लेनरी भिडियो पनि बनाउँछौँ। अनि त्यसपछि त्यो बनाउँदाखेरि नै हजुरहरूले धेरै कुराहरू सिक्नुहुन्छ। जसरी आज हामी सिक्यौँ त्यसरी नै भोलि पनि धेरै कुराहरू चाहिँ हामी सिक्छौँ। र भोलि चाहिँ हाम्रो लास्ट क्लास रहन्छ र अलिक लेन्दी पनि हुन्छ है त। ल प्रो भर्जन चाहिने होला सर भन्दै हुनुहुन्छ, प्र्याक्टिस गर्नलाई चाहिँदैन।
भोलि पुरुष सरको डान्स भिडियो पनि छ है सर फेरि।
ए हुन्छ हुन्छ, ए गुरु सरको डान्स भिडियो त्यो त म छोड्दै छोड्दिनँ, बरु भोलि 11 बजोस् तर डान्स भिडियो चाहिँ जसरी राखिदिन्छु उहाँलाई डान्स।
यो क्यापकटहरू अनि च्याट जिपिटीहरू पनि छ होला नि है हामीसँग प्रिमियम?
प्रिमियम चाहिँ कुन कुन छ मलाई थाहा भएन होइन, हाम्रो रवि सरसँग, किनभने मैले सेल्स गर्दिनँ, मेरो चाहिँ आफ्नै कार्डहरू युज गरेर नर्मल चलाइरहेको हुन्छु।
ए ओके। ए हजुर।
उहाँले चाहिँ त्यो एकाउन्टहरू सेल्स गर्नुहुन्छ, तर उहाँलाई नै सोध्नु होला है।
ओके। अँ, हुन्छ हुन्छ हजुर।
ल हुन्छ विजय सर, ल अब आजलाई यति गरौँ, अनि भोलि चाहिँ हामी लगभग कम्प्लिट कन्टेन्टहरू बनाएर सकाउँछौँ है त। ल यति भन्दै आजको क्लासबाट म पनि बिदा हुन्छु। सम्पूर्ण सर म्यामहरूलाई गुड नाइट, बाई बाई। भोलि भेटौँला। भोलिको हाम्रो क्लास अलिकति लेन्दी हुन्छ, त्यही अनुसारले प्रिपेयर चाहिँ हुनु होला है त। ल हस् त,